मेरो स्लाइड देखिरहेछ है? सबैलाई नमस्कार। म चाहिँ सालु महर्जन हो। म चाहिँ केन्द्रीय कृषि प्रयोगशालामा चाहिँ सोइल साइन्टिस्टको रूपमा चाहिँ कार्यरत छु। आज चाहिँ हाम्रो जस्ट अब सोइल साइन्सको चाहिँ इन्ट्रोडक्सन, हाम्रो चाहिँ अब मैले चाहिँ केही हजुरहरूलाई चाहिँ इन्ट्रोडक्टरी पार्ट र सोइलमा चाहिँ केही हामीलाई आवश्यक डेटाजहरू चाहिँ आज चाहिँ यस स्लाइडमा चाहिँ राखेको छु। यसभन्दा पहिला चाहिँ मैले तपाईँहरूलाई चाहिँ थोरै सजेसन चाहिँ दिन चाहन्छु है। पहिला तपाईँहरूले चाहिँ क्लास लिनुभन्दा अगाडि चाहिँ कपी र पेन लिएर चाहिँ बस्नुहोला। अब स्लाइडको सबै चाहिँ लेख्न जरुरी पनि छैन। तपाईँहरूले चाहिँ क्लास पछि चाहिँ तपाईँहरूले चाहिँ नोट पाउनुहुन्छ। कुनै त्यस्तो इम्पोर्टेन्ट छ भने चाहिँ हजुरहरूले चाहिँ टिप्नुहोला है। र त्यसपछि चाहिँ हाम्रो सिलेबस चाहिँ हजुरहरूले हेर्नु नै भएको छ होला। सकेसम्म चाहिँ हामीले पढ्ने बेलामा चाहिँ सकेसम्म सिलेबसलाई चाहिँ जहिले पनि आफूसँग राखेर चाहिँ पढ्नुपर्छ है। के हुन्छ भन्दा चाहिँ सिलेबस हामीसँग चाहिँ सँगै राखेर पढ्यौँ भने चाहिँ एक त हामीले पहिला पढेको कुराहरू पनि रिभिजन भइरहेको हुन्छ है। त्यसपछि चाहिँ हामी चाहिँ कतिको प्रिपेयर छौँ भन्ने कुरा चाहिँ हामीले जज पनि गर्न सक्छौँ है। त्यसरी चाहिँ जहिले पनि पढ्ने बेलामा मेरो फर्स्ट सजेसन भनेको चाहिँ तपाईँहरू जहिले पनि सिलेबसलाई चाहिँ आफूले चाहिँ अगाडि राखेर चाहिँ पढ्ने बानी चाहिँ बसाल्नु होला। अनि कुनै इम्पोर्टेन्ट कुराहरू छ जुन चाहिँ तपाईँले चाहिँ सम्झिन आवश्यक छ तर सम्झिन अलिकति गाह्रो छ भन्ने कुरा तपाईँले सिलेबसमै टिप्नुभयो भने चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँले सिलेबस अरू कुरा हेर्न लाग्दा पनि तपाईँलाई चाहिँ त्यो कुरा चाहिँ तपाईँको माइन्डले चाहिँ लिएको हुन्छ। त्यो कुरालाई चाहिँ तपाईँले अलिकति ध्यान दिनुहोला। अरू चाहिँ अब हामीले चाहिँ क्लास लिने क्रममा चाहिँ के के कुराहरू फलो गर्ने, के के गर्नुपर्छ, हामी चाहिँ सँगसँगै त्यसमा चाहिँ कुरा गर्छौँ। र आज क्लासमा चाहिँ तपाईँहरूलाई चाहिँ कुनै कन्फ्युजन अथवा चाहिँ बुझिएन, अब कुनै अलिकति भोइसको चाहिँ अलिकति प्रब्लम हुनसक्छ, त्यो बाहेक चाहिँ कुनै अरू प्रब्लमहरू भयो भने चाहिँ हजुरहरूले चाहिँ यसमा मेसेज पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ कुनै खालको चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसन्स क्युरिजहरू छ भने चाहिँ तपाईँले चाहिँ फेसबुकमा चाहिँ हजुरहरूले पर्सनल्ली क्वेसन सहितको चाहिँ मेसेजमा चाहिँ तपाईँहरूले पठाउन पनि सक्नुहुन्छ है। आज म तपाईँहरूले सर सिलेबस चाहिँ हेर्नु होला, म सिलेबस वाइज चाहिँ जाँदिनँ। आज चाहिँ हामीले कभर गर्ने भनेको चाहिँ इन्ट्रोडक्सनमा चाहिँ अब जस्तो यहाँ चाहिँ डिफिनेसन अफ सोइल र सोइल फर्मिङ प्रोसेसेस मैले चाहिँ यो सङ्घको सिलेबस अनुसार चाहिँ लिएको छु। अब केही कुराहरू सङ्घ बाहेक अब प्रदेशहरूले पनि इन्क्लुड गरेको कुराहरू चाहिँ हामीले चाहिँ टपिक वाइज हामीले चाहिँ त्यसमा पनि छलफल चाहिँ गर्छौँ है। आज चाहिँ हामी त्यही कुरा गर्छौँ। यो चाहिँ हाम्रो सिलेबस भयो है। अब सुरु गरौँ हाम्रो टपिक चाहिँ what is soil है। सोइल हाम्रो कुन वर्डबाट आएको भन्दा चाहिँ हाम्रो चाहिँ ल्याटिन वर्डबाट चाहिँ आएको हो, जुन चाहिँ सोलम। सोलम भनेको चाहिँ के हो त? ग्राउन्ड अथवा चाहिँ फ्लोर भन्ने कुरा चाहिँ बुझिन्छ है। अब डिफिनेसन जाँचमा अब डिफिनेसन वा नै नसोध्ला, तर डिफिनेसन आयो भने चाहिँ हामीले चाहिँ कसरी एन्सर गर्ने त है। एन्सर गर्ने बेलामा चाहिँ जहिले पनि हाम्रो चाहिँ डिफिनेसनमा भनेको चाहिँ जहिले पनि what, when भन्ने जुन डब्लुएच क्वेसनहरू छ, वेयर, यिनीहरू क्युरिजहरू चाहिँ एन्सर आउँदा चाहिँ राम्रो हुन्छ है। जस्तै कि सुरुको डिफिनेसन हेरौँ। सोइल भनेको चाहिँ के हो त? Upper surface of the earth होइन। अर्थमा हामीले हेऱ्यौँ भने भित्रको पार्टलाई के भनिन्छ त? कोर भनिन्छ। त्यसपछि मेन्टल हुन्छ, त्यसको बाहिरी भागलाई जुन क्रस्ट भन्छौँ त्यसमा भएको मेटेरियललाई चाहिँ हामी के भन्छौँ त? सोइल। त्यही भएर हामीले डिफाइन गर्दा चाहिँ सोइललाई के भन्छौँ त? Upper surface of the soil है। के केले मिलेर बनेको हुन्छ त? विभिन्न खालको चाहिँ इनअर्ग्यानिक मेटेरियल्सहरू जुन मिनरल्सहरू भन्छौँ। खासमा यो इनअर्ग्यानिक मेटेरियल्स भनिसकेपछि यसले के जनाउँछ त? माटोमा भएको चाहिँ स्यान्ड, सिल्ट, क्लेहरूलाई चाहिँ जनाउँछ है। त्यसबाहेक चाहिँ अर्ग्यानिक म्याटर हुन्छ र त्यसै गरी चाहिँ एयर एन्ड वाटर है। यसरी चाहिँ हामीले चाहिँ कम्पोजिसनलाई चाहिँ आधार मानेर चाहिँ हामीले चाहिँ डिफिनेसन लेख्न सकिन्छ है। अर्को भनेको चाहिँ जस्तै सोइललाई चाहिँ हामीले चाहिँ अनकन्सोलिडेट भनेको चाहिँ खासमा चाहिँ अनकन्सोलिडेट भन्नाले चाहिँ लुज भनेको कुरा जनाउँछ, जुन चाहिँ धेरै कम्प्याक्ट होइन कि त्यस्तो सिमेन्टेड नभइकन चाहिँ जस्तै रक्सहरू हेऱ्यो भने चाहिँ के हुन्छ त? एकदमै हार्ड हुन्छ, सिमेन्टेड खालको हुन्छ। तर सोइल चाहिँ के हुन्छ त? अनकन्सोलिडेट जुन भनेको लुज सर्फेसलाई चाहिँ जनाउँछ, जसमा चाहिँ विभिन्न खालका चाहिँ अर्ग्यानिक इनअर्ग्यानिक मेटेरियल्सहरू हुन्छ, जसले के गर्छ त? प्लान्टलाई सपोर्ट गर्छ, न्युट्रिसनहरू प्रोभाइड गर्छ, हावापानी प्रदान गर्छ। त्यसै गरी चाहिँ सूक्ष्म जीवहरूलाई चाहिँ एउटा वासस्थान दिन्छ, जसले चाहिँ के गरिरहेको हुन्छ त ओभरअल न्युट्रिएन्ट साइकललाई चाहिँ रेगुलेट गरिरहेको हुन्छ है। जस्तै हामीले चाहिँ फर्स्ट डिफिनेसन हेर्दा चाहिँ हामीले चाहिँ कसरी डिफाइन गर्यौँ, एउटा कम्पोजिसनको आधारमा डिफाइन गर्यौँ भने हामीले सेकेन्ड डिफिनेसन चाहिँ के भयो त हामीले चाहिँ फङ्सनको आधारमा चाहिँ डिफिनेसन लेख्यौँ है। कतिपय हाम्रो चाहिँ डिफिनेसन आउने बेलामा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ जस्तै सोइलको डिफिनेसन आउँदा चाहिँ एउटा डिफिनेसन लेखिसकेपछि जस्तै इन अदर वर्ड्स भनेर लेख्ने बेलामा चाहिँ डिफिनेसन चाहिँ के हुनसक्छ त रिपिटेड मिनिङ खालको चाहिँ डिफिनेसन्सहरू चाहिँ हामीले धेरै भेटिरहेको हुन्छौँ। त्यसले गर्दा चाहिँ अलिकति मोनोटोनस खालको, अलिकति एन्सरलाई चाहिँ अलिक स्ट्रङ नबनाउने हुँदा चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ अलिक फरक फरक किसिमको जस्तै इन अदर वर्ड्स भन्ने बेलामा जस्तै मैले अघि भने जस्तै एउटा कम्पोजिसनको आधारमा भयो भने अर्को फङ्सनको आधारमा चाहिँ डिफिनेसन चाहिँ लेख्न सकिन्छ है। जस्तै अर्को जस्तै सोइललाई चाहिँ हामीले चाहिँ एउटा डाइनामिक नेचुरल बडीको रूपमा पनि हामीले चाहिँ डिफाइन गर्न सकिन्छ। डाइनामिक भन्नाले के बुझिन्छ त? जहिले पनि गतिशील भन्ने कुरा बुझिन्छ। भनेको मतलब यो जहिले पनि के भइरहेछ त चेन्ज भइरहेको छ, जहिले पनि एउटै सेम बसिरहँदैन है। यो चाहिँ त्यही भएर डाइनामिक हुन्छ भनेको मतलब यो जहिले पनि चेन्ज भइरहेछ, किनभने त्यहाँ चाहिँ वेदरिङ भइरहेको हुन्छ, विभिन्न खालका बायोलोजिकल एक्टिभिटिजहरू भइरहेको हुन्छ, विभिन्न खालको ह्युमन इन्टरफेरेन्सहरू भइरहेको हुन्छ। त्यो हिसाबमा चाहिँ यो जहिले पनि चेन्ज भइराख्ने हुँदा यो के भयो डाइनामिक। अर्को भनेको चाहिँ के भयो नेचुरल है। यो चाहिँ नेचुरल बडी हो। यो चाहिँ के हुन्छ त combined effect of the climate, organism, parent material, time र रिलिफको चाहिँ कम्बाइन्ड इफेक्टको कारणले गर्दा चाहिँ बन्छ है। जस्तै क्लाइमेटहरूले के गर्छ, अर्गानिजमले के गर्छ, म पछि पनि कभर गर्छु है। यी कुराहरू चाहिँ मिलेर चाहिँ बनेको बडी भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ कसरी बन्छ भन्ने तरिकाले हामीले अर्को डिफिनेसन पनि लेख्न सकिन्छ है। अब डिफिनेसन वाइज सोधिहाल्यो भने हाम्रो अरू थुप्रै तरिकाले लेख्न सकिन्छ। जस्तै डक्टरको लागि के भयो त सोइल भनिसकेपछि एउटा डर्ट हो हैन, जहाँबाट चाहिँ के हुन्छ रोगहरू आउँछ। त्यसै गरी चाहिँ एउटा इन्जिनियरको लागि के हुन सक्यो, सोइल भनेको फाउन्डेसन हो हैन, बिल्डिङ्सहरू बनाउने भन्ने कुरा चाहिँ इन्जिनियरले सोध्छ भनिसकेपछि। जस्तै जियोलोजिस्टको लागि के हुन सक्यो, एउटा स्टडी गर्ने चाहिँ एउटा माध्यम हो भन्ने कुरा बुझ्न सकिन्छ भने, तर कृषकको लागि के हो त सोइल भनेको चाहिँ यो चाहिँ अन्नको स्रोत हो भनेर चाहिँ हामीले चाहिँ डिफाइन गर्न सकिन्छ है। यी कुरा भयो डिफिनेसन। मैले जस्ट यो डिफिनेसनमा चाहिँ हजुरहरूलाई चाहिँ जस्तै एउटै कुरालाई पनि हामीले चाहिँ फरक फरक तरिकाले लेख्न सकिन्छ। जस्तै सोइल यो सजिलो सबैले थाहा भएको कुरा, तर अरू कुरामा पनि तपाईँहरूले चाहिँ सकेसम्म डिफिनेसन लेख्ने बेलामा चाहिँ यो प्याटर्न चाहिँ फलो गर्नुहोला। अनि डिफिनेसन लेखिसकेपछि मैले जहिले पनि के भन्छु भन्दा चाहिँ एउटा हाम्रो डिफिनेसन डिफाइन गरिसकेपछि एउटा इम्पोर्टेन्स अथवा चाहिँ फङ्सन्सहरू चाहिँ सँगसँगै आउँदा चाहिँ हाम्रो एन्सर पनि जस्टिफाई हुन्छ है। जस्तै कि कुनै कारणले गर्दा चाहिँ हाम्रो के हुन्छ त क्वेसन चाहिँ एक्जाममा सोधिएको हुन्छ है, एउटा फङ्सन अथवा चाहिँ इम्पोर्टेन्ससँगै लेखियो भने चाहिँ अलिक जस्टिफाई पनि हुन्छ है। त्यही भएर चाहिँ अब अर्कोमा जाउँ। जस्तै सोइल फर्मिङ प्रोसेसलाई के भनिन्छ त पेडोजेनेसिस भनिन्छ है। अघि पनि भन्यो यो के को फङ्सन हो त क्लाइमेट, अर्गानिजम, रिलिफ, प्यारेन्ट र टाइमको हो है। यसमध्ये चाहिँ के हो त क्लाइमेट र अर्गानिजम्सहरू भनेको चाहिँ के हो त एक्टिभ फ्याक्टर्सहरू भनिन्छ है। किन यसले चाहिँ डाइरेक्टली चाहिँ सोइल फर्मेसनमा चाहिँ इन्फ्लुएन्स गर्छ भनेपछि अरू प्यासिभ अनि त्यसपछि रिलिफ, प्यारेन्ट मेटेरियल र टाइमलाई चाहिँ प्यासिभ फ्याक्टरको रूपमा चाहिँ लिन्छ है। यसले चाहिँ डाइरेक्टली सोइल फर्मेसनमा इन्फ्लुएन्स गर्नुभन्दा पनि एउटा सोइल डेभलपमेन्टलाई चाहिँ यसले चाहिँ एउटा स्टेज अथवा चाहिँ एउटा ब्याक स्टेजको रूपमा चाहिँ यसले चाहिँ तयारी गर्छ है। त्यही भएर चाहिँ एक्टिभ र प्यासिभ फ्याक्टर्सहरू भयो। अब त्यसबाहेक अब अर्को यो सर्ट फर्म हजुरहरूले चाहिँ यो हेर्नुहुन्छ है। अब अर्कोमा जाउँ, जस्तै सोइल साइन्स। सोइल साइन्स भनिसकेपछि के आउँछ त सरल भाषामा के बुझिन्छ त माटो विज्ञान होइन, भनेको मतलब माटोको अध्ययन। अब माटोको अध्ययन भन्नाले के आउँछ त माटोको बनोट कस्तो छ, माटोको बुनोट कस्तो छ, माटोको गुण कस्तो छ, माटो कसरी बनेको छ, माटोका प्रकारहरू के के छन् है, वर्गीकरण, यी सबै कुराको हामीले अध्ययन गर्यौँ भने चाहिँ के हुन्छ त त्यसलाई चाहिँ के भनिन्छ त सोइल साइन्स भनिन्छ है। त्यही भएर अब यसले चाहिँ के हुन्छ त सोइलको चाहिँ बायोलोजिकल, फिजिकल, केमिकल होइन, मिनरोलोजिकल एस्पेक्टका कुराहरू चाहिँ यसले चाहिँ जनाउँछ भन्न सक्यो। फादर अफ सोइल साइन्स भनेर चाहिँ हामीले धेरै सुनेको नाम भ्यासिलिभिच डकुचेभलाई मानिन्छ। उहाँले एउटा चाहिँ लाइन दिनुभएको छ जसमा चाहिँ के भनेको छ त life is vital to soil, soil is vital to life। यो भन्नाले के भयो त सोइल बाँच्नको लागि पनि लाइफ चाहिन्छ भने लाइफ चल्नको लागि पनि के हुन्छ त? सोइल चाहिन्छ। अब यो सबैले एक्सप्लेन गर्न पनि सकिन्छ, हैन? सोइल अघि पनि भन्यो, के भयो, त्यो एउटा डाइनामिक हो, त्यसलाई चाहिँ हामीले नेचुरल भनेर अघि डिफाइन गर्यौँ। भनेको मतलब सोइल जीवित हुनको लागि चाहिँ लाइफ चाहिन्छ, हैन? जस्तै कि बिरुवाहरूले के गरिरहेको हुन्छ त? विभिन्न प्राङ्गारिक पदार्थहरू चाहिँ एड गरिरहेको हुन्छ। त्यसै गरी बिरुवाको जराहरूले चाहिँ माटोलाई चाहिँ होल्ड गरेर चाहिँ इरोजनबाट बचाइरहेको हुन्छ, हैन? त्यसै गरी विभिन्न खालका सूक्ष्मजीवहरूले के गरिरहेको हुन्छ त? न्युट्रिएन्ट रिसाइकलिङ गरिरहेको हुन्छ भने त्यसै गरी अर्थवर्म्सहरूले के गर्छ त? एरेसन्सहरू चाहिँ इन्क्रिज गर्छ, हैन? त्यसरी चाहिँ सोइललाई चाहिँ जीवित बनाइरहेको हुन्छ है। त्यसै गरी soil is vital to life, हामीले यो चाहिँ सजिलै हामीले डिफाइन गर्न सकिन्छ, हैन? सबै लाइफ नै के छ त? सोइलमा डिपेन्ड छ। किन त हाम्रो चाहिँ धेरै जस्तो अन्नहरू चाहिँ के हुन्छ? सोइलबाटै आउँछ, हैन? पानी चाहिँ सोइलमा इन्फिल्ट्रेसन भएर प्युरिफिकेसन भएर चाहिँ आउँछ है। यी कुराहरू चाहिँ हामीले चाहिँ जस्टिफाई गर्न सकिन्छ है। त्यसबाहेक अब हामीले जान्नुपर्ने भनेको फादर अफ सोइल कन्जर्भेसन भनेर ह्युग ह्यामोन्ड बेनेटलाई चिनिन्छ भने फादर अफ सोइल माइक्रोबायोलोजी भनेर सेर्गाई विनोग्रास्काईलाई चाहिँ चिनिन्छ है। यो चाहिँ एकदम सजिलो कुरा पनि हो, यो तपाईँहरूले बुझ्नु पनि हुन्छ है। अब जाउँ कम्पोजिसन अफ सोइल। सोइलको कम्पोजिसन हेऱ्यो भने चाहिँ यसमा चाहिँ के हुन्छ त? मिनरल पार्टिकल्सहरू चाहिँ 45% चाहिँ हुन्छ है। अघि पनि भने मिनरल्स पार्टिकल्सहरूले के जनाउँछ त? स्यान्ड, सिल्ट, क्लेलाई चाहिँ जनाउँछ, जुन चाहिँ 45% हुन्छ है। त्यसबाहेक 5% चाहिँ अर्ग्यानिक म्याटर्सहरू हुन्छ। त्यसमा चाहिँ अझै अर्ग्यानिक म्याटर्समा चाहिँ जस्तै अर्ग्यानिजम्सहरू, हैन, अर्थवर्म्सदेखि लिएर विभिन्न खालका चाहिँ माइक्रो अर्ग्यानिजम्सहरू 10% हुन्छ भने रुट्सहरू 10%, त्यसै गरी ह्युमस एबाउट 80% हुन्छ है। एराउन्ड चाहिँ हाम्रो चाहिँ सोलिड मेटेरियल्स चाहिँ कति हुने भयो त? 50% चाहिँ हुन्छ भने त्यसबाहेक चाहिँ हाम्रो चाहिँ एयर र वाटर चाहिँ लगभग त्यो 50% चाहिँ हुन्छ, जुन चाहिँ हाम्रो माइक्रो र म्याक्रो पोर्सहरूमा चाहिँ बसेको हुन्छ है। एयर र वाटर जहिले पनि 25 25 हुन्छ भन्ने चाहिँ छैन, कहिले एयर चाहिँ बढी कहिले वाटर चाहिँ बढी। जस्तै कि सेचुरेटेड कन्डिसनमा के हुन्छ त? एयर चाहिँ हुँदैन, वाटर चाहिँ के हुन्छ? पुरै पोर्सहरूमा चाहिँ 50%ै हुन पनि सक्यो है। यो कम्पोजिसन पनि याद गर्नुहोला है। जस्तै percentage of solid material in soil is भनेर आयो भने के भयो त यसको? जस्तै सोलिड भनिसकेपछि यसले इनअर्ग्यानिक र अर्ग्यानिकलाई जनाउँछ भनेको मतलब हामीले 50% चाहिँ लेख्न सकिन्छ है। अब जाउँ ब्रान्चेस अथवा approaches of soil science. Soil साइन्सका चाहिँ दुईटा ब्रान्चेसहरू छन् है। एउटा भनेको पेडोलोजी, अर्को भनेको चाहिँ इड्याप्टोलोजी है। पेडोलोजी भनेको सरल भाषामा चाहिँ माटोको अध्ययन, अघि हामीले भन्यौँ है, सोइल साइन्स भन्यौँ, जस्ट माटोको मात्रै हामीले चाहिँ स्टडी गऱ्यौँ भने चाहिँ त्यसलाई के भनिन्छ त? पेडोलोजी। अघि भने जस्तो सोइलको चाहिँ होराइजन्स कस्तो छ, प्रोफाइल कस्तो छ, कुन प्यारेन्ट मेटेरियलले बनेको छ है, त्यसको चाहिँ ओरिजिन कस्तो छ है, सोइलको मात्रै स्टडी गर्यो भने त्यसलाई पेडोलोजी भनिन्छ। त्यही भएर study of soil formation and classification भन्न सकियो भने इड्याप्टोलोजी भन्नाले के भनिन्छ त? सोइललाई चाहिँ प्लान्ट ग्रोथ अथवा चाहिँ अब अर्गानिजम्सहरूको ग्रोथसँग रिलेटेड गरेर हामीले स्टडी गऱ्यौँ भने चाहिँ त्यसलाई के भनिन्छ त? इड्याप्टोलोजी। जस्तै मैले इक्जाम्पलमा राखेको छु कि जस्तै relation of pH and plant growth, यो भन्नाले मतलब पिएचले चाहिँ प्लान्टको ग्रोथलाई कस्तो इफेक्ट पार्छ अथवा चाहिँ पिएचले चाहिँ प्लान्टले लिने न्युट्रिएन्ट्स अभाइबिलिटीमा चाहिँ कस्तो असर गर्छ भन्यो भने त्यो के भयो त? इड्याप्टोलोजी। त्यसै गरी जस्तै soil structure and root development होइन, ब्लकी खालको सोइल स्ट्रक्चर छ भनेपछि त्यसले रुट डेभलपमेन्टमा चाहिँ कस्तो खालको इफेक्ट गर्छ भन्ने कुरा चाहिँ के हुन्छ? इड्याप्टोलोजी। त्यही भएर यसमा बुझ्नुपर्ने भनेको पेडोलोजी भनेपछि सोइलको मात्रै स्टडी भन्ने जनाउँछ भने इड्याप्टोलोजीले चाहिँ प्लान्टको रिलेसनसँग सँगै माटोलाई अध्ययन गर्नेलाई चाहिँ के भनिन्छ त? इड्याप्टोलोजी भनेर चाहिँ बुझिन्छ है। जस्तै मैले एउटा इक्जाम्पल राखेको छु, जस्तै the study of soil structure in relation to plant root development भनेको मतलब सोइल स्ट्रक्चरले रुट ग्रोथमा कस्तो इफेक्ट गर्छ भन्ने बित्तिकै अब यो के भयो त? इड्याप्टोलोजी है। स्टडी अफ सोइल स्ट्रक्चर मात्रै भनेको भए चाहिँ के हुन्थ्यो र त? त्यो पेडोलोजी चाहिँ हुन्थ्यो है। अब अर्को जाउँ सोइल फर्मिङ प्रोसेसेस है। सोइल कसरी बन्छ त भन्ने कुराहरू हामीले यहाँ चाहिँ थोरै हामी यसमा चाहिँ पढ्छौँ है। अब सोइलमा चाहिँ विभिन्न खालका चाहिँ अब प्रोसेसेसहरू भइरहेको हुन्छ, जस्तै एसिडिफिकेसनका कुराहरू, स्यालिनाइजेसनका कुराहरू है, क्याल्सिफिकेसनका कुराहरू, यी सबै कुराहरू भइरहेको हुन्छ है। तर हामीले चाहिँ यो प्रोसेसेसहरूलाई चाहिँ मेन यो पाँचवटा टपिक भित्र राखेर चाहिँ हामीले चाहिँ पढ्छौँ है। जस्तै सोइल फर्मिङ प्रोसेसेसमा सुरुमा भनेको एडिसन। एडिसन भन्नाले चाहिँ सोइलमा चाहिँ कुनै पनि मेटेरियल्सहरू चाहिँ एड हुनु भनेको मतलब जस्तै प्लान्ट भेजिटेसन्सका चाहिँ लिभ्सहरू हुन सक्यो अथवा चाहिँ कुनै प्लान्ट मेटेरियलहरू चाहिँ माटोमा चाहिँ जम्मा हुन्छ अथवा अर्ग्यानिक म्याटर्सहरू चाहिँ जम्मा हुन्छ भने चाहिँ त्यो के भयो त? एडिसन है। जस्तै कुनै पनि अब हावा पानीले चाहिँ कुनै ठाउँबाट चाहिँ लिएर चाहिँ एक ठाउँमा चाहिँ जम्मा गर्यो भने चाहिँ के भयो? That is Edison है। लस भन्नाले चाहिँ के भयो त? लस भन्नाले चाहिँ अब कुनै पनि ठाउँबाट चाहिँ अब सोइल पार्टिकल्सहरू चाहिँ हराउनु अथवा चाहिँ मुभमेन्ट भएर चाहिँ बाहिर जानुलाई चाहिँ के भनिन्छ त? लस है। जस्तै movement through water or wind अथवा अपटेक बाई the plants भन्ने कुरा जुन छ, त्यसको मतलब चाहिँ के हुन सक्यो त? माटोमा भएको चाहिँ कुनै तत्त्व अथवा माटो नै के हुन सक्यो त? इरोड हुन सक्यो वाटर अर विन्डको कारणले गर्दा। त्यहाँ भएको मिनरल्सहरू के हुन सक्यो? लिचिङ हुन सक्यो होइन। धेरै पानी पर्यो, लिचिङ धेरै हुन्छ, त्यो के भयो त? लस भयो है। त्यसै गरी चाहिँ अब हार्भेस्ट, जस्तै प्लान्टको अपटेकलाई पनि के भनिन्छ त? लसमै चाहिँ गनिन्छ है। अर्को भनेको चाहिँ ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसन भन्नाले के बुझिन्छ त? एउटाबाट अर्को कुरा बन्नु। जस्तै वेदरिङको बेलामा के हुन सक्यो? एउटा रक छ भनिसकेपछि एउटा प्यारेन्ट मेटेरियलबाट चाहिँ अर्को सब्सटेन्स जस्तै क्ले बन्नु भनेको चाहिँ के भयो? That is transformation है। त्यही भएर हामी केमिकल वेदरिङ पछि पढ्छौँ पनि। जस्तै केमिकल वेदरिङमा जस्तै कि एसिडिफिकेसनका कुराहरू, जस्तै न्युट्रलबाट चाहिँ के भयो त? अब सोइल चाहिँ एसिडिक भयो होइन भने चाहिँ त्यो के भयो त? ट्रान्सफर्मेसन। जस्तै क्याल्सियम चाहिँ एकुमुलेट भयो, that is transformation होइन। त्यसै गरी चाहिँ अब फर्मेसन अफ the clay मिनरल्सहरू, यिनीहरू भनेको चाहिँ के भयो त? ट्रान्सफर्मेसन भन्ने बुझिन्छ। मैले पछाडि इक्जाम्पल पनि राखेको छु, अझै त्यसमा क्लियर हुन्छ है। ट्रान्सलोकेसन भन्नाले चाहिँ के हुन्छ त? एउटा हाम्रो चाहिँ सोइलमा विभिन्न प्रोफाइल्सहरू, सोइल प्रोफाइल हेऱ्यो भने विभिन्न होराइजन्सहरू छन् है। जस्तै एबी एबिइसिआर हामी सबैले पढेको है। त्यो होराइजन्सहरूमा चाहिँ जस्तै माथिको होराइजनबाट चाहिँ तलको होराइजनमा यति मुभ हुन्छ भने चाहिँ त्यसलाई के भनिन्छ त? ट्रान्सलोकेसन भन्ने बुझिन्छ भने अर्को भनेको चाहिँ वेदरिङ है। वेदरिङले चाहिँ के गर्छ त? अझ यो इम्पोर्टेन्ट पनि छ सोइल फर्मिङ प्रोसेसेसमा। यसले के जनाउँछ त? यसले चाहिँ breaking downs of rocks and minerals अथवा कुनै पनि organic matters into smaller particles भन्ने कुरा चाहिँ जनाउँछ है। अब वेदरिङ हामी पछाडि पनि पढ्छौँ, अहिले मैले यहाँ डिटेलमा चाहिँ गइनँ है। जस्तै यहाँ मैले इक्जाम्पलहरू राखेको छु। जस्तै अघि एडिसन लसहरू पढ्यो। जस्तै a farmers has been growing wheat continuously on the same plot for several years and observes a gradual drop in yield. Which soil process is mostly likely responsible for the reduction in productivity? भनेको मतलब के भयो त? फार्मर्सले चाहिँ रिपिटेडली एउटै क्रप चाहिँ लगाइरहेको छ भनेको मतलब चाहिँ के भयो त? त्यहाँ चाहिँ एउटै किसिमको चाहिँ मिनरल्सहरू चाहिँ बाहिर निस्किरहेको छ होइन। मतलब क्रपले चाहिँ युज भइरहेको छ भनेको मतलब यसले के जनाउँछ त? यसले चाहिँ सोइल चाहिँ हार्भेस्टबाट चाहिँ अथवा चाहिँ मिनरल्सहरू चाहिँ हार्भेस्टेड क्रपमा चाहिँ गइरहेको छ भनेको मतलब यो के भयो त? यसलाई चाहिँ लस भन्ने कुरा चाहिँ हामीले चाहिँ एक्सप्लेन गर्न सकिन्छ है। अर्को इक्जाम्पलमा गयौँ भने चाहिँ जस्तै during the monsoon season, heavy rainfall washes down minerals rich sediment from hills which settle on the agriculture field in the plain. The process is a example of भन्ने क्वेसन छ। जस्तै कि मनसुनमा के भयो? हिल्सबाट चाहिँ मिनरल्सहरू चाहिँ प्लेनमा जम्मा भयो भनेको मतलब यो के भयो त? प्लेनको हिसाबमा चाहिँ के भयो? यो भनेको एडिसन भयो भने हिल्सको हिसाबमा चाहिँ यो के भयो त? यो चाहिँ लस भयो भन्ने कुरा चाहिँ जनाउँछ है। त्यही भएर लस भनिसकेपछि इरोड हुन सक्यो, अघि भने जस्तो हार्भेस्ट हुन सक्यो है। यी कुराहरू नै मैले एक्सप्लेन गर्न चाहिँ यो क्वेसन्सहरू राखेको भयो। जस्तै थर्ड क्वेसनमा गयो भने चाहिँ after several weeks of continuous rainfall, the top layer of the soil from a hillside farm is washed away into a nearby river. This scenario is a example of के भयो त? हिल्सको पर्सपेक्टिभमा अघि भने जस्तो यो के भयो त? लस भयो है। यसरी चाहिँ हामीले बुझ्न पनि सकिन्छ है। जस्तै अब अरू इक्जाम्पलहरू हेरौँ। Over time, organic matter such as fallen leaf decomposes and change into humus within the soil. This process is a example of के भयो त?
यो भनेको अब एडिसन भएन, लस भएन, यहाँ के भइरहेछ त? ट्रान्सफर्मेसन भनेको मतलब अर्ग्यानिक मेटर चाहिँ ह्युमसमा चेन्ज भइरहेछ भनेको मतलब यो के भयो त? ट्रान्सफर्मेसन है। त्यसै गरी अब 5 नम्बरमा हेऱ्यो भने during the rainy season, minerals dissolved in water moves from the upper layer of the soil to the lower layer. This is an example of के भयो त अब यो ट्रान्सलोकेसन हैन। भनेको मतलब अप्पर लेयरबाट, अप्पर होराइजनबाट चाहिँ तलको होराइजनमा गइरहेको छ भनेको मतलब यो के भयो त? ट्रान्सलोकेसन। बुझिन्छ है? यी नै कुरा मैले एक्सप्लेन गरेँ अघि भने जस्तो। त्यही भएर एडिसन भन्ने बित्तिकै के भयो? एडेड भन्ने कुरा जनाउँछ। लस भन्ने बित्तिकै इरोड भएको अथवा लिचिङ भएको अथवा चाहिँ हार्भेस्टेड भएको जनाउँछ भने ट्रान्सफर्मेसन भनेपछि वेदरिङ भएको अथवा चाहिँ अघि भने जस्तो ओएम चाहिँ ह्युमसमा चेन्ज हुने अथवा चाहिँ कुनै रक्सहरू छ भने त्यो चाहिँ क्लेमा चेन्ज हुने, that is transformation भने। ट्रान्सलोकेसन भन्ने बित्तिकै के जनाउँछ त? एउटा होराइजनबाट अर्को होराइजनमा जाने भनेको ट्रान्सलोकेसन भन्ने। वेदरिङ भनिसकेपछि के भयो? Breaking down of rocks, minerals भन्ने कुरा चाहिँ जनाउँछ है। अब जाउँ, अब अघि पनि कुरा गर्यो वेदरिङको कुरा, अब जाउँ टाइप्स अफ वेदरिङ है। वेदरिङका टाइप्सहरू कति छन् त? तिनवटा टाइप्सहरू चाहिँ छन्, जस्तै फिजिकल वेदरिङ, केमिकल वेदरिङ र बायोलोजिकल वेदरिङ है। फिजिकल वेदरिङ भन्नाले के जनाउँछ त? जस्ट रक्सहरू चाहिँ सिम्पली चाहिँ सानो फ्रेगमेन्टमा चाहिँ चेन्ज हुन्छ, कुनै पनि केमिकल कम्पोजिसनमा चाहिँ अल्टर हुँदैन भने चाहिँ त्यो भनेको चाहिँ के भयो? Physical weathering. त्यही भएर फिजिकल वेदरिङ भनेको चाहिँ हामीले जस्तै ह्यामर लिएर चाहिँ ढुङ्गालाई चाहिँ फुटाएर चाहिँ जुन सानो सानो फ्रेगमेन्ट्सहरू बन्छ त्यस्तै त्यही प्रक्रियालाई चाहिँ जनाउँछ है। मेन अब यो टेम्परेचरको कारणले गर्दा हुन्छ, प्रेसरको कारणले गर्दा हुन्छ, अथवा चाहिँ कुनै फिजिकल फोर्सेस जुन टु वाटर विन्डहरूको कारणले गर्दा पनि हुन्छ। म यो कुरा इक्जाम्पलमा एक्सप्लेन गर्छु। जस्तै कि फ्रिजहरू अथवा ठ भन्छौँ होइन, जस्तै कि यो भनेको चाहिँ धेरै चिसो, जस्तै पोलार रिजन्सहरूमा के हुन्छ त? हाम्रो रक्सहरूमा चाहिँ पानी छिर्छ होइन, पानी त्यहाँ भएको क्र्याक्सहरूमा जब चाहिँ पानी छिर्छ त्यसपछि चाहिँ के हुन्छ त? धेरै चिसो भइसकेपछि त्यो भित्रको पानी चाहिँ के हुन्छ त? फ्रिज हुन्छ। फ्रिज भइसकेपछि त्यहाँ के हुन्छ त? त्यो चाहिँ आइसमा चेन्ज हुन्छ है। आइसमा चेन्ज भयो भने चाहिँ आइसको भोल्युम चाहिँ के हुन्छ त? पानीभन्दा चाहिँ आइसले बढी चाहिँ भोल्युम चाहिँ अकुपाई गर्न खोज्छ। त्यसले गर्दा चाहिँ के हुन्छ त? त्यो आइसले चाहिँ एक्सपान्ड हुन खोज्छ, जसले गर्दा चाहिँ अब बाहिर चाहिँ प्रेसर भित्रतिर हुन्छ भनिसकेपछि बाहिर भित्रबाट चाहिँ आइसले जब प्रेसर दिन्छ त्यति बेला चाहिँ के हुन्छ त? रक चाहिँ फुट्छ है। यसरी पनि के हुन्छ त? वेदरिङ चाहिँ भइरहेको हुन्छ है। जस्तै एक्सफोलिएसन, एक्सफोलिएसन भन्नाले चाहिँ यो भनेको चाहिँ खासमा चाहिँ धेरै गर्मी ठाउँ अथवा चाहिँ जहाँ चाहिँ दिन र रातको टेम्परेचर चाहिँ धेरै डिफ्रेन्स हुन्छ त्यस्तो ठाउँमा चाहिँ हुन्छ होइन। जस्तै एराइड, सेमी एराइडहरूको अथवा डिजर्ट एरियाजहरूतिर चाहिँ एक्सफोलिएसन चाहिँ हुन सक्छ। यो भनेको चाहिँ हिट र कुलिङ चाहिँ रिपिटेड भयो भने चाहिँ एक्सफोलिएसन हुन्छ। जस्तै मैले फिगरमा पनि राखेको छु। जस्तै हामीसँग कुनै पनि रक छ, रक चाहिँ जस्तै एकदमै दिउँसो चाहिँ गर्मी छ भनिसकेपछि के हुन्छ? हिटको कारणले गर्दा चाहिँ यो चाहिँ फुट्न थाल्छ है। त्यसले गर्दा चाहिँ के हुन्छ? फुल्न थाल्छ, त्यसपछि एक्सपान्ड हुन्छ भनेको मतलब चाहिँ। अनि त्यसपछि जब नाइटको टेम्परेचर चाहिँ ड्रप हुन्छ त्यति बेला के हुन्छ त? यो सेकेन्डवाला त्यो चाहिँ के हुन्छ त? कन्ट्र्याक्ट हुन थाल्छ है। कन्ट्र्याक्ट भइसकेपछि फेरि के हुन्छ त? कन्ट्र्याक्ट हुन्छ। फेरि कन्ट्र्याक्ट हुने बेलामा चाहिँ के हुन्छ? भित्र चाहिँ अघि दिउँसो बिल्डअप भएको चाहिँ हिट चाहिँ रहिरहन्छ र बाहिरबाट कन्ट्र्याक्ट हुने बित्तिकै के हुन्छ? त्यहाँ चाहिँ डिफ्रेन्स इन the pressure हुन्छ है। बाहिर चाहिँ फुल्न खोज्ने, भित्र चाहिँ कन्ट्र्याक्ट हुन खोज्ने हुँदा चाहिँ त्यहाँ स्ट्रेस हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ त? रक्सहरू त्यसरी पनि चाहिँ फुट्छ है। त्यसरी चाहिँ आउटर लेयर चाहिँ फुटेर चाहिँ सानो सानो चाहिँ फ्रेगमेन्ट्सहरू चाहिँ बन्ने हुन्छ। त्यसलाई चाहिँ के भनिन्छ त? एक्सफोलिएसन चाहिँ भन्छ है। त्यसबाहेक चाहिँ अब जस्तै हावा पानी त्यसै गरी आइसहरूको कारणले गर्दा चाहिँ एभरेसन चाहिँ हुन सक्छ होइन। जस्तै कि पानी आफैमा पनि के हुन सक्यो? पानी आफैले ट्रान्सपोर्ट पनि गर्न सक्छ। अर्को भनेको चाहिँ त्यसले आफैले पनि जस्तै काट्न पनि सक्छ। झरनातिर हेऱ्यो भने पानीले आफैले पनि रक्सहरू चाहिँ काटेको हामीले देख्छौँ होइन। त्यो भनेको पनि एउटा टाइप अफ वेदरिङ नै हो होइन।
अथवा चाहिँ वाटरले चाहिँ ट्रान्सपोर्ट गर्न सक्छ हैन। त्यसै गरी विन्डहरूको पनि के हुन्छ त, त्यसमा पनि यदि चाहिँ अब विन्डहरूमा चाहिँ स्यान्डहरू मिसिएको छ भने चाहिँ एकदम स्ट्रङ विन्ड अथवा चाहिँ स्यान्ड स्ट्रोमहरू भयो भने चाहिँ के हुनसक्छ, त्यसले चाहिँ रक्सहरूलाई चाहिँ सानो सानो पिसेसहरूमा चाहिँ काट्न सक्छ है। त्यसबाहेक जस्तै लाइटनिङको कारणले गर्दा पनि हुन्छ। हामीले जस्तो अब रुखहरूमा देखिरहेको यदि अब चट्टान पर्यो भने पनि रक्सहरू चाहिँ फुट्न सक्छ है। जस्तै यो इक्जाम्पल्सहरूलाई हेऱ्यो भने फिजिकल वेदरिङमा बुझ्नुपर्ने भनेको चाहिँ के हुन्छ त, त्यहाँ चाहिँ कुनै खालको केमिकल वेदरिङ कम्पोजिसनमा अल्टरेसन चाहिँ हुँदैन। जस्ट यहाँ चाहिँ के हुन्छ त, ठुलो रक्सहरूबाट चाहिँ सानो सानो फ्रेगमेन्ट्सहरू चाहिँ बन्छ है। यति चाहिँ याद गर्नु पर्यो। मैले अलिकति स्लाइडहरू चाहिँ अलिकति थ्योरी बेस बनाएको छु फर्स्ट सेक्सन्सहरू, किनभने चाहिँ हामीले चाहिँ यो इन्ट्रोडक्टरी पोर्सन्सहरू चाहिँ अलिकति थ्योरीलाई चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। जब थ्योरी बुझिन्छ त्यसपछि बल्ल चाहिँ हामीले चाहिँ पछि अलिकति घुमाएको क्वेसन अथवा चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिकल्ली चाहिँ युज गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ मैले अलिकति यो इन्ट्रोडक्टरी पार्ट अनि त्यसपछि चाहिँ हाम्रो प्रपर्टिजहरूलाई चाहिँ अलिकति थ्योरीमा राखेको छु है। तपाईँहरूले चाहिँ सकेसम्म थ्योरीलाई चाहिँ अलिकति बुझ्नुहोला। अर्को भनेको चाहिँ अब फिजिकल वेदरिङको कुरा गऱ्यौँ, अब केमिकल वेदरिङ है। केमिकल वेदरिङमा चाहिँ के हुन्छ त, त्यहाँ विभिन्न खालका केमिकल रियाक्सन्सहरू हुन्छ जसले गर्दा चाहिँ के हुन्छ त, रक्सको चाहिँ केमिकल कम्पोजिसनहरूमा चाहिँ चेन्जेसहरू आउँछ। मेनली भनेको यो वाटर अथवा चाहिँ एसिड ग्यासेसहरूको चाहिँ मेजर रोल चाहिँ हुन्छ है। यसरी चाहिँ जस्तै इक्जाम्पल्सहरूमा चाहिँ कार्बोनेसन, जस्तै कार्बोनेसन भन्नाले के बुझिन्छ त, कार्बनसँगको रियाक्सन है। जब पानी चाहिँ के हुन्छ त, जब वाटर चाहिँ कार्बन डाइअक्साइडसँग चाहिँ रियाक्ट गर्छ त्यति बेला के हुन्छ त, कार्बोनिक एसिड चाहिँ बन्छ हैन। जब त्यो त्यसपछि त्यो कार्बोनिक एसिडले चाहिँ के गर्न सक्छ त, अलिक सफ्ट खालको चाहिँ स्टोन्सहरू जस्तै फिल्स्पेयर अथवा चाहिँ लाइम स्टोनहरूलाई चाहिँ डिजल्भ गर्न सकिन्छ। जस्तै रियाक्सन हेऱ्यो भने चाहिँ जस्तै वाटर प्लस CO2ले चाहिँ के हुन्छ त, H2CO3 carbonic acid बन्छ भने पछि यसले चाहिँ के हुन्छ त, CaCO3सँग रियाक्ट गरेर अथवा लाइमस्टोनसँग रियाक्ट गरेर चाहिँ यसरी चाहिँ ब्रेकडाउन भएको अथवा केमिकल कम्पोजिसनमा चेन्ज भएको पनि देखिन्छ। जस्तै रिजल्टमा एउटा राखेको छु, जस्तै यो प्रक्रिया जुन चाहिँ रियाक्सनको कारणले गर्दा चाहिँ हामीले जस्तै गुफाहरूमा गइयो भने चाहिँ यस्तो लाम्चो लाम्चो परेको चाहिँ देख्न सकिन्छ। यो भनेको चाहिँ खासमा चाहिँ यो के को कारणले गर्दा हो त, कार्बोनेसनको कारणले गर्दा चाहिँ हुन्छ है। अर्को भनेको चाहिँ डिजोल्युसन। डिजोल्युसन भन्नाले के बुझिन्छ त, पानीसँगको रियाक्सन हैन। जस्तै कि चुनढुङ्गाहरू चाहिँ के हुन सक्यो अथवा चाहिँ चुनढुङ्गाहरू चाहिँ पानीसँग चाहिँ घुल्न सक्यो है। जस्तै इक्जाम्पलमा मैले राखेको छु, जस्तै हेमाटाइट। हेमाटाइट भन्नाले के बुझिन्छ त, आइरनको ओर हो हैन, Fe2O3 हैन। जब हेमाटाइट चाहिँ के हुन्छ, पानीसँग रियाक्ट भइसकेपछि चाहिँ के हुन्छ त, लिमोनाइट बन्छ। भनेको मतलब चाहिँ यहाँ के भयो त, लिमोनाइट भन्ने बित्तिकै के भयो, Fe2O3मा चाहिँ वाटर मोलिक्युल चाहिँ सँगै आएर बस्छ। भनेको मतलब चाहिँ अब के भयो त, यहाँ केमिकल कम्पोजिसनै चेन्ज हुन आयो, मिनरलको कम्पोजिसन अथवा मिनरलको नाम पनि चेन्ज भयो है। त्यही भएर चाहिँ यो के भयो त, केमिकल वेदरिङ है। जस्तै कि रक साल्टहरू जुनमा चाहिँ अब NaCl हुन्छ, त्यसमा चाहिँ के हुन्छ, के हुन सक्यो, पानीमा घुल्यो भने चाहिँ यो चाहिँ पानीमा सजिलै घुल्न चाहिँ सकिन्छ। यो भनेको चाहिँ केमिकल वेदरिङ चाहिँ भयो। अर्को भनेको चाहिँ हाइड्रोलाइसिस। हाइड्रोलाइसिस भन्नाले के भयो त, वाटरको चाहिँ ब्रेकडाउन हैन। जस्तै वाटर ब्रेकडाउन भयो भने चाहिँ के हुन्छ, H+ र OH- निस्किन्छ। त्यसपछि H प्लसले चाहिँ रिएक्ट गरेर चाहिँ विभिन्न खालको चाहिँ रक्सहरूलाई चाहिँ डिजल्भ गर्न चाहिँ सकिन्छ। जस्तै कि फिल्स्पेयर चाहिँ के हुन्छ त, जब पानीसँग रियाक्ट गर्छ त्यहाँ चाहिँ के हुन्छ त, क्ले चाहिँ बन्छ है। यसरी चाहिँ के हुन्छ त, यो फिल्स्पेयरहरू हार्ड हुन्छ, यो चाहिँ के हुन्छ त, अब जस्तै कायोनेलाइटमा चेन्ज भयो भनेको मतलब यो चाहिँ अलिकति सफ्ट खालको चाहिँ क्लेमा चाहिँ चेन्ज हुन्छ भनेको मतलब यो चाहिँ हाइड्रोलाइसिस चाहिँ भयो है। अर्को भनेको चाहिँ अक्सिडेसन रिडक्सन है। अक्सिडेसन हामीले बुझिरहेको कुराहरू, अक्सिडेसन भन्नाले चाहिँ अक्सिजनसँगको रियाक्सन भन्ने कुरा चाहिँ जनाउँछ है। जस्तै कि जस्तै कि हामीले चाहिँ अब अक्सिडेसनमा चाहिँ हामीले बुझ्ने भनेको चाहिँ जस्तै आइरन चाहिँ के हुन्छ त, जब चाहिँ अक्सिडाइज हुन्छ त्यो चाहिँ केमा चेन्ज हुन्छ त, आइरन हाइड्रोक्साइड बन्छ। भनेको मतलब यो भनेको रस्टमा चाहिँ चेन्ज हुन्छ। जस्तै त्यही भएर चाहिँ आइरन भएको चाहिँ कुनै मेटेरियललाई चाहिँ हामीले चाहिँ हावामा अथवा चाहिँ अक्सिजनको मा चाहिँ हामीले एक्सपोज गऱ्यौँ भने चाहिँ के हुन्छ त, रस्टमा चाहिँ चेन्ज हुन्छ, हामीले देखिरहेको कुरा है। त्यो भनेको चाहिँ के भयो त, अक्सिडेसन है। अब त्यसपछि रिडक्सन भन्नाले के बुझिन्छ त, एडिसन अफ इलेक्ट्रोन अथवा चाहिँ रिमुभल अफ अक्सिजन पनि भन्न सक्यो है। यसबाट चाहिँ जस्तै फेरसबाट चाहिँ के हुन्छ त, फेरिकमा चाहिँ चेन्ज हुन्छ हैन। यो भनेको के भयो, Fe2O3 भनिसकेपछि के भयो, फेरस हैन। फेरस चाहिँ जब चाहिँ इलेक्ट्रोन चाहिँ पाउँछ त्यति बेला के हुन्छ त, फेरसमा चाहिँ चेन्ज हुन्छ। भनेको मतलब जुन चाहिँ रेडिस कलरको चाहिँ छ त्यो चाहिँ के हुन्छ त, ग्रे अथवा चाहिँ ग्रेस ब्राउनमा चाहिँ चेन्ज हुन्छ। यो भनेको चाहिँ अक्सिडेसन रिडक्सन भनेको मतलब यसरी चाहिँ जस्तै आइरन छ भनिसकेपछि यो केमा चेन्ज भयो, आइरन अक्साइडमा चेन्ज भयो। फिल्स्पियर जुन चाहिँ छ त्यो केमा चेन्ज भयो, क्लेमा चेन्ज भयो हैन। त्यसै गरी चाहिँ जस्तै CaCO3 केमा चेन्ज भयो त, त्यो डिजल्भ भयो हैन। त्यसै गरी चाहिँ रक साल्टहरू डिजल्भ भएर चाहिँ यसरी चाहिँ नयाँ कम्पोजिसनमा चाहिँ नयाँ कम्पोजिसन चाहिँ बन्ने भएको कारणले गर्दा यसलाई के भनिन्छ त, केमिकल वेदरिङ। त्यही भएर केमिकल वेदरिङमा चाहिँ केमिकल अल्टरनेसन हुन्छ र नयाँ खालको चाहिँ सब्सटेन्स चाहिँ बन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है। अर्को भनेको चाहिँ बायोलोजिकल वेदरिङ। बायोलोजिकल वेदरिङ भन्नाले के बुझिन्छ त, बायोलोजिकल भन्ने बित्तिकै लिभिङ अर्ग्यानिजम्सहरू भन्ने बुझिन्छ हैन। विभिन्न खालका चाहिँ अब लिभिङ अर्ग्यानिजम्सहरू भन्न सक्यो, जस्तै प्लान्ट्सहरू नै हुन सक्यो, माइक्रोब्सहरू हुन सक्यो, फङ्गाईहरू हुन सक्यो। त्यसै गरी ठुलो खालको एनिमल्सहरू जस्तै अर्थवर्म्सहरू, एन्ट्सहरू अथवा चाहिँ अझै ऱ्याट्सहरू, तिनीहरू पनि को कारणले गर्दा पनि हुन्छ हैन। जस्तै यी लिभिङ अर्ग्यानिजम्सहरूले चाहिँ विभिन्न खालका एसिडहरू जस्तै फ्युमिक एसिडहरू, ल्याक्टिक एसिड, अक्जालिक एसिड हैन, फोर्मिक एसिडहरू प्रड्युस गरिरहेको हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त, रक्सहरू चाहिँ ब्रेकडाउन हुन्छ है। जस्तै त्यसै गरी जस्तै रुट्सहरूको प्लान्टको रुट्सहरू चाहिँ यदि चाहिँ रकसँगै ग्रो गर्यो भने चाहिँ यसले पनि के गरिरहेको हुन्छ, रक्सहरूलाई चाहिँ क्र्याक गरिरहेको हुन्छ हैन। त्यसै गरी विभिन्न खालका चाहिँ बरोइङ खालको एनिमल्सहरूले पनि के गरिरहेको हुन्छ त, वेदरिङमा चाहिँ अब रक्सहरू सानसानो ढुङ्गाहरू टुक्राउने अथवा सोइलमा आफैमा चाहिँ कम्पोजिसनहरू चेन्ज गर्ने चाहिँ काम गरिरहेको हुन्छ है। यसरी चाहिँ हामीले चाहिँ वेदरिङलाई चाहिँ स्टडी गर्न सकिन्छ। एउटा हामीले के पढ्यौँ, फिजिकल वेदरिङ, यो खास टेम्परेचर, प्रेसर र फिजिकल फोर्सेसको कारणले गर्दा हुन्छ, जस्ट स्मल फ्रेगमेन्टमा चाहिँ चेन्ज हुन्छ भन्ने कुरा बुझ्यौँ। केमिकलमा के हुन्छ, केमिकल अल्टरेसन हुन्छ है, नयाँ खालको सब्सटेन्स चाहिँ बन्छ भन्ने कुरा बुझ्यौँ भने बायोलोजिकल वेदरिङमा के बुझ्यौँ त, यसमा चाहिँ लिभिङ अर्ग्यानिजम्सहरूको कारणले गर्दा हुन्छ है। जस्तै अब यसमा चाहिँ केमिकल रियाक्सन हुन पनि सक्यो, नहुन पनि सक्यो हैन। जस्तै माइक्रोब्सहरूले चाहिँ अर्ग्यानिक एसिड चाहिँ सिन्थेसिस गर्छ भनेको मतलब यसमा केमिकल वेदरिङ जस्तै हुने भयो भने जस्ट अब प्लान्ट रुट्सहरूले चाहिँ रुटहरू क्र्याक्स गर्छ भनिसकेपछि यो सिमिलर टु फिजिकल वेदरिङ चाहिँ हुन्छ है। बुझिरहेछ है? केही छ बिचमा अहिलेसम्म कसैलाई केही? अहिलेसम्म पढेकोमा थोरै रिभिजन गरियो भने चाहिँ जस्तै limestone forms caves primarily due to भनेर भनेको छ। जस्तै अघि भने जस्तो कार्बोनेसन, डिजोल्युसन, हाइड्रेसन, अक्सिडेसन भन्न सक्यो हैन। यो भनेको अघि पनि मैले इक्जाम्पल दिएँ। यो भनेको चाहिँ जुन यो गुफाहरू बन्ने भनेको चाहिँ के को कारणले गर्दा हुन्छ त, कार्बोनेसनको कारणले गर्दा हुन्छ, रियाक्सन विथ CO2 भन्ने कुरा बुझिन्छ। डिजोल्युसन भनिसकेपछि पानीमा कुल्ने भन्ने कुरा बुझिन्छ। हाइड्रेसन भनिसकेपछि के बुझिन्छ त, सिमिलर टु डिजोल्युसन भन्ने कुरा नै बुझिन्छ भने अक्सिडेसन भनिसकेपछि अक्सिडेसनको रियाक्सन, जस्तै आइरन केमा चेन्ज हुन्छ त, रसमा चेन्ज हुन्छ भने that is oxidation है। त्यही भएर iron minerals forming reddish brown rust भनेको चाहिँ यो के भयो त, अक्सिडेसन। अब अर्कोमा जाउँ। जस्तै अघि पनि भने सोइल फर्मिङ फ्याक्ट, सोइल चाहिँ फर्मिङ फ्याक्टर्सहरू भनेर अघि पनि पढ्यो हैन। सोइल फर्मिङ प्रोसेसेसमा हामीले पेडोजेनेसिस भन्यौँ, त्यसमा हामीले के भन्यौँ त क्लोरोप्ट भनेर चाहिँ हामीले भन्यौँ हैन। क्लोरोप्ट भनेको सर्ट फर्म भयो CLORPT हैन। जस्तै क्लाइमेट्सहरू र हामीले चाहिँ अर्गानिजम्सहरूलाई चाहिँ एक्टिभ फ्याक्टर्सहरू चाहिँ भन्यौँ हैन। जसमा चाहिँ क्लाइमेटले चाहिँ के गर्छ त वेदरिङ ह्युमस फर्मेसनमा चाहिँ प्रत्यक्ष भूमिका चाहिँ निर्वाह गर्छ है। त्यसै गरी चाहिँ अब अर्गानिजम्सहरू पनि एक्टिभ फ्याक्टर्सहरू भयो, त्यसले चाहिँ के गर्छ ह्युमस फर्मेसनमा चाहिँ इफेक्ट गरिरहेको हुन्छ है। प्यारेन्ट मेटेरियलले चाहिँ अब कस्तो खालको चाहिँ सोइल बन्छ अथवा चाहिँ सोइल कस्तो खालको टेक्स्चरको बन्छ भन्ने कुरा चाहिँ प्यारेन्ट मेटेरियलले निर्धारण गर्छ है। टोपोग्राफीले चाहिँ अब सोइलको एकुमुलेसनका कुराहरूदेखि लिएर अब सोइलमा चाहिँ इरोजनका कुराहरू हैन, ड्रेनेजका कुराहरू चाहिँ टोपोग्राफीमा चाहिँ डिपेन्ड हुन्छ भने टाइम त के हुन्छ एकदम स्लो फ्याक्टर हैन। यसले चाहिँ अब थिकनेस अफ सोइल प्रोफाइल पनि इफेक्ट गर्छ हैन। जस्तै हामीले चाहिँ 2-3 सेन्टिमिटर सोइल बन्नको लागि पनि के हुन्छ त हजारौँ वर्ष लाग्छ हैन। त्यही भएर चाहिँ टाइमलाई चाहिँ हामीले चाहिँ प्यासिभ फ्याक्टर्समा चाहिँ राख्छौँ, हामी एउटा एउटा गरेर चाहिँ हेर्छौँ है। सुरुमा जाउँ प्यारेन्ट मेटेरियल। प्यारेन्ट मेटेरियल भनिसकेपछि के बुझिन्छ त ओरिजिनल रक हैन, जुनबाट चाहिँ के हुन्छ त माटो बन्ने प्रक्रिया चाहिँ सुरु हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसलाई प्यारेन्ट मेटेरियललाई चाहिँ माटोको जननी अथवा चाहिँ पैतृक पदार्थ हैन अथवा चाहिँ मातृ पदार्थ भनेर चाहिँ हामीले चाहिँ डिफाइन गर्न सकिन्छ है। त्यो भनेको चाहिँ ओरिजिनल रक्स भन्ने कुरा चाहिँ बुझिन्छ। जस्तै अब टाइप्स अफ प्यारेन्ट मेटेरियल्सहरूमा चाहिँ हाम्रो थ्री टाइप्स अफ रक्सहरू चाहिँ हुन्छ, इग्निसियस रक, सेडिमेन्टरी रक र मेटामर्फिक रक्स है। इन्डिजिनियस रक, इग्निसियस रक भन्नाले चाहिँ के बुझिन्छ त यो भनेको चाहिँ भोल्क्यानिक इरप्सनबाट आएर चाहिँ लार्भा अथवा चाहिँ म्याग्मा चाहिँ कुल डाउन भएर बनेको रक चाहिँ इग्नियस रक भनेर चाहिँ बुझिन्छ। जस्तै ग्रानाइटहरू, डियोराइट, बासाल्ट, गाब्रो, रियोलाइट र अब्सिडियन भन्ने कुरा चाहिँ बुझिन्छ है। यिनीहरू त्यही भएर चाहिँ अब भोल्क्यानोबाट आउने भएको कारणले गर्दा चाहिँ यिनीहरू कस्तो भन्दा चाहिँ अलिक चम्किलो किसिमको, अझै हार्ड किसिमको चाहिँ हुन्छ है। अब कस्तो खालको सोइल बन्छ भनेको चाहिँ खासमा चाहिँ अब त्यसको प्यारेन्ट मेटेरियलमै डिपेन्ड गर्छ हैन। जस्तै कि अब बासाल्टहरूबाट अलिकति सफ्ट खालकोबाट बन्यो भने चाहिँ यिनीहरूबाट भनेको चाहिँ क्ले टाइपको सोइल बन्छ भने जस्तै ग्रानाइटहरू चाहिँ के हुन्छ त यिनीहरूबाट चाहिँ अलिक कोर्स खालको अथवा चाहिँ स्यान्डी खालको चाहिँ सोइल चाहिँ बन्छ है। जस्तै अब सेडिमेन्टरी रक्स भन्नाले चाहिँ के बुझिन्छ त जस्तै पानीले चाहिँ सानो सानो माटोको कण अथवा चाहिँ सोइल पार्टिकल्सहरूलाई चाहिँ अथवा रकको सानो सानो टुक्राहरूलाई चाहिँ पानीले चाहिँ बगाएर चाहिँ कुनै ठाउँमा चाहिँ थुपारेर चाहिँ बनेको रकलाई चाहिँ के भनिन्छ त सेडिमेन्टरी रक्स है। त्यही भएर चाहिँ सेडिमेन्टरी रक्सहरू चाहिँ अलिकति लेयर लेयर परेको किसिमको चाहिँ हुन्छ। जस्तै स्यान्डस्टोनहरू, लाइमस्टोन, सेल, कोङ्लोमेरेटहरू, डोलोमाइट र रक साल्टहरू चाहिँ हुन् है। त्यही भएर चाहिँ यिनीहरू खास सेडिमेन्टेसनबाट आउने भएको कारणले गर्दा सेडिमेन्टरी रक्स चाहिँ कम्पेरिटिभली चाहिँ के हुन्छ त अलि सफ्ट खालको, अलिकति छिटै फुट्ने किसिमको चाहिँ हुन्छ है। र यसले चाहिँ अब कम्पोजिसन वाइज जस्तै अब लाइमस्टोनहरूबाट बनेको छ भने चाहिँ के हुन्छ त लाइमस्टोन आफैमा पनि के हुन्छ त क्याल्सियम हुन्छ। यो के आयो? ओके है। जस्तै अब सेडिमेन्टरी रक्स त्यही भएर चाहिँ के हुन्छ अलिकति फुस्रो किसिमको हुन्छ भने मेटामर्फिक रक्सहरू भनेपछि के भयो त मेटामर्फिक रक्सहरू चाहिँ इग्नियस रक अथवा चाहिँ सेडिमेन्टरी रक्समा चाहिँ कुनै खालको चेन्जेस आएर है, आइदर इग्नियस रक अथवा चाहिँ सेडिमेन्टरी रक्सहरूमा चाहिँ कुनै खालको केमिकल चेन्जेस हुन सक्यो अथवा कुनै खालको चेन्जेसबाट आएको चाहिँ मेटामर्फिक रक भन्ने बुझिन्छ भने यदि इग्नियस रकबाट बनेको छ भने चाहिँ यो अलि हार्ड किसिमको हुन्छ भने सेडिमेन्टरी रकबाट बनेको छ भने चाहिँ यो अलि लेयर लेयर परेको है, अलिकति फुस्रो किसिमको चाहिँ हुन्छ।
यो मेटामर्फिक रकहरू जस्तै मार्बलहरू, निस, क्वार्जाइट, सेल, फाइलाइट, हर्नफिल्सहरू भन्ने कुरा बुझिन्छ है। र यिनीहरू अलिकति मिनरल रिच चाहिँ हुन्छ। है। यो भनेको चाहिँ प्यारेन्ट मेटेरियल, त्यही भएर प्यारेन्ट मेटेरियल चाहिँ थ्री टाइप्स हुन्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। अर्को भनेको चाहिँ क्लाइमेट है। क्लाइमेटलाई अघि पनि भन्यौँ एक्टिभ फ्याक्टर्स है, किन त यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ weathering, soil organic matter decomposition, त्यसै गरी न्युट्रिएन्ट साइक्लिङमा चाहिँ हेल्प गरिरहेको हुन्छ हैन। जस्तै कि अब क्लाइमेटहरूमा हामीले बुझ्ने भनेको टेम्परेचरका कुराहरू आउँछ, प्रेसिपिटेसन, रिलेटिभ ह्युमिडिटीका कुराहरू हैन, विन्डका कुराहरू। जस्तै कि हाई टेम्परेचर छ भनेको मतलब के हुन्छ त, वेदरिङ चाहिँ अलिकति छिटो हुन्छ, अर्ग्यानिक म्याटर चाहिँ के हुन्छ, डिकम्पोजिसन चाहिँ छिटो हुन्छ भनेको मतलब चाहिँ सोइल चाहिँ छिटो बन्छ हैन। यदि चाहिँ अब कोल्ड खालको छ भनिसकेपछि त्यसको अपोजिट वेदरिङ स्लो हुन्छ, अर्ग्यानिक म्याटर डिकम्पोजिसन पनि स्लो हुन्छ भन्ने मतलब सोइल डेभलपमेन्ट पनि स्लो हुन्छ। त्यही भएर कोल्ड रिजन्सहरूमा हामीले हेऱ्यो भने, सोइल प्रोफाइल हेऱ्यो भने चाहिँ त्यसको होराइजन्सहरू चाहिँ राम्रो क्लियर चाहिँ देखिँदैन है। अर्को भनेको चाहिँ अब प्रेसिपिटेसन अथवा चाहिँ रेनफलहरूले पनि इफेक्ट गर्छ हैन। धेरै हाई रेनफल भयो भने के हुन्छ त, लिचिङ हुन्छ हैन। जस्तै माटोमा भएको चाहिँ बेसिक क्याटायन्सहरू जस्तै क्याल्सियमहरू, म्याग्नेसियमहरूलाई चाहिँ बगाएर लान्छ हैन। त्यसले गर्दा चाहिँ के हुन्छ त, अझै चाहिँ आइरनहरू, एल्युमिनियम अथवा चाहिँ एच प्लसहरूको चाहिँ डोमिनेन्स चाहिँ बढी हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ त, हाई रेनफल हुने ठाउँमा चाहिँ सोइल चाहिँ एसिडिक चाहिँ हुन्छ हैन। त्यसै गरी लो रेनफल छ भने चाहिँ अझ चाहिँ यदि इभ्यापो ट्रान्सपिरेसन चाहिँ बढी छ भने चाहिँ के हुन सक्यो, त्यहाँ चाहिँ एकुमुलेसन अफ साल्ट अथवा चाहिँ अल्कलाइन खालको सोइल भनेको मतलब त्यहाँ चाहिँ क्याल्सियमहरूको चाहिँ एकुमुलेसन चाहिँ हुन सक्यो है। यसरी चाहिँ अब सोइल कस्तो खालको बन्छ भन्ने कुरा चाहिँ यो रेनफलहरूले पनि इफेक्ट गर्न सक्यो हैन। त्यसै गरी विन्ड, अघि पनि विन्डको कुरा गरियो हैन। विन्ड आफैले पनि के गर्न सक्यो, ट्रान्सपोर्ट गर्न सक्यो अथवा कुनै ठाउँमा चाहिँ डिपोजिट गर्न सक्यो अथवा चाहिँ यसले चाहिँ विन्डले पनि इरोजन्सहरू चाहिँ गर्न सक्यो हैन। विन्डले चाहिँ रक्सहरूलाई चाहिँ ब्रेकडाउन गर्ने हैन, त्यस्तो चाहिँ गर्न सक्छ है। अर्को भनेको चाहिँ अब अर्गानिजम्स। अर्गानिजम्स भन्नाले अब यसलाई पनि हामीले एक्टिभ फ्याक्टर्सहरू भन्यौँ हैन। जस्तै प्लान्ट्सहरूले अघि कुरा गर्यो बायोलोजिकल वेदरिङमा रुट्सहरूले चाहिँ के गर्छ त, रक्सहरूलाई चाहिँ ब्रेकडाउन गर्न सक्यो हैन। त्यसै गरी चाहिँ अब प्लान्ट्सहरूले चाहिँ विभिन्न ह्युमसहरूलाई चाहिँ प्लान्ट्स सोइलमा चाहिँ एड गर्न सक्छ हैन। त्यसै गरी माइक्रो अर्गानिजम्सको कुरा गर्दा माइक्रो अर्गानिजम्सहरूले चाहिँ अर्ग्यानिक म्याटर्सहरूलाई चाहिँ डिकम्पोज गर्ने, न्युट्रिएन्ट रिसाइक्लिङ गर्ने हैन। त्यसै गरी अब नाइट्रोजन फिक्सेसनका कुराहरू है, यी कुराहरू गर्छन् भने त्यसै गरी चाहिँ अब एनिमल्सहरू जस्तै कि अर्थवर्म्सहरू हैन, बरङ एनिमल्सहरू अथवा चाहिँ इन्सेक्ट्स, एन्ट्सहरूले के गर्न सक्यो त, एरेसन ड्रेनेजहरू चाहिँ इन्क्रिज गर्छ हैन। त्यसै गरी अब फर्टिलिटी इन्हान्स गर्नेका कुराहरू भने त्यसै गरी ह्युमन एक्टिभिटिजहरूले गर्दा पनि के भइरहेको हुन्छ त, सोइलको प्रपर्टिजहरू अथवा चाहिँ सोइल फर्मेसनमा के हदसम्म चाहिँ भइरहेको हुन्छ हैन। जस्तै एग्रिकल्चरको क्रममा विभिन्न खालका चाहिँ हाम्रो जस्तै अर्बनाइजेसनको क्रममा अब रक्सहरूलाई चाहिँ फुटाउने हैन। त्यसै गरी चाहिँ एग्रिकल्चरमा चाहिँ सोइलको विभिन्न खालको फर्टिलाइजर, ओएमहरू एड गर्ने, त्यस्तो गर्ने बेलामा पनि के हुन्छ त, सोइलको चाहिँ केमिकल प्रपर्टिजहरू अथवा चाहिँ फिजिकल प्रपर्टिजहरूमा चाहिँ अल्टरेसन चाहिँ हुन्छ है। यी कुरा तपाईँहरूले एक्सप्लेन गर्न सक्नुहुन्छ, मैले अघि पनि धेरै भनिसकेको कुराहरू है। सर र यसमा जाउँ। जस्तै टोपोग्राफी भन्नाले रिलिफ होइन, यसै टोपोग्राफीले चाहिँ के गर्छ त, सोइल टोपोग्राफीको स्ट्रक्चरले चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ सोइल ड्रेनेज, इरोजन, डिपोजिसनमा चाहिँ इफेक्ट गर्छ हैन। जस्तै कि एलिभेसनमा, जस्तै हायर एल्टिट्युड छ भने चाहिँ के हुन्छ त, हायर एल्टिट्युडमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ वेदरिङ एक त लो टेम्परेचरको कारणले गर्दा वेदरिङ पनि स्लो हुन्छ हैन। त्यसै गरी चाहिँ अब यदि भिरालो खालको छ भनिसकेपछि त्यहाँबाट चाहिँ सोइल पार्टिकल्सहरू चाहिँ इरोजनको थ्रुबाट चाहिँ फ्लो हुन सक्यो हैन। त्यही भएर चाहिँ हायर एल्टिट्युडमा चाहिँ के हुन्छ त, अलि सोइलको लेयर चाहिँ थिन खालको हुन्छ, फर्टिलिटी अलिकति कम हुन्छ कम्पेयर टु लो ल्यान्ड हैन। अघि भने जस्तो स्टिप खालको स्लोप छ भने चाहिँ के हुन्छ त, इरोजन्सहरू हुने, त्यसले गर्दा चाहिँ सोइलहरू लेस डेभलप हुन्छ भने अलिकति फ्ल्याट ठाउँमा चाहिँ के हुन्छ, त्यहाँ चाहिँ एकुमुलेसन हुने कारणले गर्दा चाहिँ त्यहाँको चाहिँ के हुन्छ त, सोइलहरू चाहिँ वेल डेभलप किसिमको हुन्छ हैन। त्यसै गरी ड्रेनेजले पनि इफेक्ट गर्छ, जहाँ चाहिँ पोरली ड्रेन छ भनेपछि त्यहाँ वाटर लगिङ हुन्छ हैन। यदि वेल ड्रेन छ भनिसकेपछि के हुन्छ, त्यहाँ चाहिँ भेजिटेसन्सहरू चाहिँ राम्रो हुन्छ। यसरी चाहिँ सोइलको चाहिँ विभिन्न डिफ्रेन्ट खालका सोइलहरू, त्यसमा चाहिँ विभिन्न प्रपर्टिजहरूका चाहिँ सोइलहरू चाहिँ बनिरहेको हुन्छ हैन। अब टाइम आफैमा पनि एउटा स्लो फ्याक्टर हो हैन, त्यही भएर हामीले प्यासिभमा राखेको छौँ हैन। अघि भने जस्तो थाउजन्ड्स अफ इयर लाग्छ सोइल बन्नको लागि हैन। जस्तै कि अब थोरै टाइम छ भनेपछि चाहिँ अब सोइलहरूमा चाहिँ के हुन्छ त, यङ टाइपको सोइल हुन्छ हैन। मेन अब यङ टाइप अफ सोइल चाहिँ कस्तो ठाउँमा हुन्छ त, जहाँ चाहिँ भोल्क्यानिक रिजन्सहरू छ अथवा चाहिँ फ्लड प्लेन्सहरू हैन, जहाँ चाहिँ नदी किनारा नजिकैको एरियाजहरूमा चाहिँ त्यहाँ चाहिँ यङ सोइलहरू, जस्तै हामीले इन्टी सोइलहरू भन्छौँ हैन, इन्सेप्टी सोइलहरू, यिनीहरूमा चाहिँ के हुन्छ त, सोइल होराइजन्सहरू चाहिँ विकली डेभलप्ड हुन्छ है। त्यसै गरी म्याच्योर सोइल हामीले हेऱ्यौँ भने चाहिँ जस्तै त्यसमा चाहिँ के हुन्छ त, सोइल राम्ररी होराइजन्सहरू राम्ररी डेभलप भएको हैन। त्यसै गरी अर्ग्यानिक मेटर्सहरू, मिनरल्सहरू चाहिँ ब्यालेन्स किसिमको हुन्छ भने चाहिँ ओल्ड टाइपको सोइल जुन चाहिँ पुरानो खालको माटोहरू हामीले हेऱ्यौँ भने चाहिँ त्यसमा के हुन्छ त, एक्सेसिभ लिचिङ भएर चाहिँ के हुन्छ त, आइरनहरू, एल्मुनियमहरू चाहिँ बढी एकुमुलेट भएको किसिमको चाहिँ हामीले चाहिँ देख्छौँ। मेनली इन ट्रोपिकल रिजन्सहरूमा चाहिँ हामीले चाहिँ यसरी टाइमले पनि फरक चाहिँ पार्छ है। यसरी चाहिँ सोइल फर्मेसन चाहिँ भइरहेको हुन्छ। हजुरले सर यो पढ्नुभयो भने बुझ्नुहुन्छ है। यसमा सर र अहिलेसम्म पढेकोमा हामीले चाहिँ क्वेसन्सहरू हेऱ्यो भने जस्तै एक्सफोलिएसन के भयो त, फिजिकल, केमिकल र बायोलोजिकलमा एक्सफोलिएसन भन्नाले चाहिँ फिजिकल वेदरिङ चाहिँ भयो हैन। किनभने एक्सफोलिएसन के को कारणले गर्दा हुन्छ त, टेम्परेचरको कारणले गर्दा हुन्छ हैन, हिटिङ र कुलिङको कारणले गर्दा हुन्छ है। जस्तै केमिकल वेदरिङमा हामीले के के पढ्यौँ, जस्तै कार्बोनेसनका कुराहरू, हाइड्रोलाइसिस, डिजोल्युसन है, त्यसै गरी अक्सिडेसन रिडक्सनका कुराहरू हामीले पढ्यौँ भने बायोलोजिकल वेदरिङमा हामीले चाहिँ प्लान्ट रुट्सका कुराहरू, माइक्रोब्सका कुराहरू है, बरोइङ एनिमल्सहरूका कुराहरू, ह्युमनका कुराहरू चाहिँ हामीले गऱ्यौँ है। जस्तै एक्टिभ फ्याक्टर्सहरूमा है, अघि पनि कुरा गऱ्यौँ, एक्टिभ फ्याक्टर्समा चाहिँ के के भयो त, क्लाइमेट र अर्ग्यानिजम्सहरू चाहिँ हाम्रो चाहिँ एक्टिभ फ्याक्टर्स हुन् भने बाँकी प्यारेन्ट मेटेरियल चाहिँ टाइम र टोपोग्राफीहरू भनेको चाहिँ यिनीहरू भनेको चाहिँ प्यासिभ फ्याक्टर्सहरू चाहिँ भयो। अब यो आज अलि इन्टरेक्सन चाहिँ अलिकति गर्न मिलेन होइन, खास यिनीहरू चाहिँ हामीले चाहिँ अझ डिस्कस गर्न पाएको भए चाहिँ अझ राम्रो हुन्थ्यो है। जस्तै अब बासाल्ट कस्तो टाइप अफ रक भनेर, जस्तै बासाल्ट भनेपछि के भयो त, यो इग्निसियस रक चाहिँ भयो है। जस्तै ग्रानाइट, डायोराइट यिनीहरू भनेको चाहिँ इग्निसियस रक हो। सेडिमेन्टरी रक्सहरूमा के के पर्यो त, स्यान्डस्टोन, लाइमस्टोनहरू भने मेटामर्फिक रक्सहरूमा चाहिँ के पर्यो त, मार्बल, निस, क्वार्जाइट, सेल है। जस्तै स्लेट र सेलमा चाहिँ अलिकति कन्फ्युज हुन सक्यो हैन। सेल, एसएचएलई सेल भनिसकेपछि के भयो, सेडिमेन्टरी रक भने एसएलएटिई आयो भने, टिआई भने चाहिँ के भयो, त्यो चाहिँ मेटामर्फिक रक भन्ने कुरा चाहिँ जनाउँछ है। आज चाहिँ अलिकति यो सिनेरियो चाहिँ हामीले चाहिँ माटोको सिनेरियोलाई चाहिँ थोरै बुझौँ। यो सिनेरियो हजुरहरूले चाहिँ अलिकति डेटाजहरू चाहिँ हजुरले याद गर्नुभयो भने चाहिँ जस्तोसुकै क्वेसन्सहरूमा चाहिँ तपाईँहरूले सपोर्टिङको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। पछिको क्लासहरूमा पनि जस्तै इरोजनका कुराहरूमा फेरि हामी डिस्कसन पनि गर्छौँ, तर मैले चाहिँ अहिले चाहिँ ओभरअल चाहिँ एउटा सिनेरियो चाहिँ राखेको छु है। यसलाई चाहिँ थोरै हेरौँ। जस्तै सोइलको इम्पोर्टेन्स अघि पनि कुरा गरियो, जस्तै हाम्रो चाहिँ 95% सोइल चाहिँ फुड चाहिँ के हुन्छ त, माटोबाट चाहिँ आउँछ है। त्यो कुरा त्यही भएर माटो इम्पोर्टेन्ट छ भन्न सक्यो है। त्यसबाहेक चाहिँ जस्तै वाटर सोइलको के भूमिका छ त, अघि पनि सोइलमा हामीले कुरा गर्दा सोइलले चाहिँ इन्फिल्ट्रेसन हुन्छ सोइलमा, त्यसबाट वाटर प्युरिफिकेसन हुन्छ भन्यौँ है। जस्तै 99.9% चाहिँ हाम्रो चाहिँ क्लिन वाटर चाहिँ के हुन्छ त, सोइलबाट प्युरिफाई भएर चाहिँ आउँछ है। यो कुरा पनि बुझ्नु पर्यो। अर्को भनेको चाहिँ हाम्रो माटो चाहिँ 2 to 3 centimetre soil बन्नको लागि चाहिँ 1000 वर्ष लाग्छ है। यो कुरा पनि इम्पोर्टेन्ट छ है। त्यसै गरी चाहिँ हाम्रो एउटा यो इम्पोर्टेन्ट लाइन छ, जस्तै only 18% of the soil have a life span of more than 10,000 years है। 18% मात्रै माटो चाहिँ 10,000 वर्ष बाँच्छ भने 16% माटो चाहिँ के हुन्छ त, त्यसको चाहिँ लाइफ स्पेन चाहिँ 100 वर्षभन्दा पनि कम हुन्छ है। यो कुरा पनि हजुरहरूले याद गर्नुहोला है। यदि चाहिँ हामीले चाहिँ सेम खालको चाहिँ अहिले जुन कन्भेन्सनल प्र्याक्टिस युज गरिरहेछौँ त्यसै तरिकाले चाहिँ हामीले गऱ्यौँ भने चाहिँ लाइफ स्पेन चाहिँ यस्तो प्रकारको चाहिँ देखिन्छ भनेको छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ 33% अफ the वर्ल्डको सोइल चाहिँ डिग्रेड भइरहेको छ भनेर चाहिँ एउटा यो एफएओहरूले चाहिँ दिएको छ भने चाहिँ एभ्री इयर चाहिँ 24 billion tons of soil चाहिँ इरोजनमा चाहिँ लस भइरहेको छ भन्ने कुरा देखिन्छ है। त्यसै गरी चाहिँ ग्लोबलको एभरेज सोइल इरोजन रेट हेऱ्यो भने चाहिँ 2.4 tons per hectare per year चाहिँ भइरहेको छ है। त्यसै गरी more than 90% of the world's lands could be degraded by 2050 भनेको छ है। यी कुराहरू चाहिँ इम्पोर्टेन्ट छ। त्यसै गरी sustainable soil management can increase food production by 58% है। यदि हामीले चाहिँ दिगो तरिकाले माटो व्यवस्थापन गऱ्यौँ भने चाहिँ हामीले फुड प्रोडक्सनलाई चाहिँ इन्क्रिज गर्न सक्छ। जस्तै मैले चाहिँ यो एफएओ, त्यसै गरी आइटिपिएस यिनीहरूबाटै लिएको छु है। त्यसै गरी चाहिँ 1 लिटर 1% हामीले चाहिँ अर्ग्यानिक म्याटरलाई चाहिँ इन्क्रिज गऱ्यौँ भने चाहिँ यसको चाहिँ के हुन्छ त, वाटर होल्डिङ क्यापेसिटी चाहिँ इन्क्रिज हुन्छ भनेको मतलब 1% इन्क्रिज गर्ने बेलामा 1,50,000 liter of water per hectare चाहिँ स्टोर गर्ने क्यापेसिटी चाहिँ इन्क्रिज हुन्छ भन्ने कुरा चाहिँ हाम्रो सिनेरियोबाट चाहिँ देख्न सकिन्छ है। जस्तै यी कुरा नै अब तपाईँले कहाँबाट लिनुभयो भन्ने हिसाबमा चाहिँ मैले यही तपाईँलाई चाहिँ साइटेसन सहित चाहिँ राखेको छु। र त्यसै गरी चाहिँ अब जस्तै इस्युजहरू पनि छन् है, सोइलका इस्युजहरू मेन हामी पछि पनि इरोजनका कुराहरू आउँछ, थुप्रै कुराहरू आउँछ। आज मैले चाहिँ जस्ट इन्ट्रोडक्टरी भएको कारणले गर्दा चाहिँ मेन मेन पोइन्टहरू चाहिँ राखेको छु। जस्तै मेन इस्युजहरू सोइलमा के छ त, जस्तै सोइल पोल्युसन है। सोइल पोल्युसन जस्तै विभिन्न खालका पेस्टिसाइड हुन सक्यो अथवा चाहिँ केमिकल्सहरूको चाहिँ के हुन्छ त एकुमुलेसनहरू हुने, लङ टर्म बिलअपका कुराहरू है, यी इस्युजहरू चाहिँ रहेको छ। त्यसै गरी फर्टिलिटी डिक्लाइनका कुराहरू होइन, जस्तै ओभर फार्मिङ, हामीले इन्टेन्सिभ फार्मिङको कारणले गर्दा चाहिँ अथवा त्यसै गरी डिफोरेस्टेसनको कारणले गर्दा चाहिँ फर्टिलिटी चाहिँ डिक्लाइन भइरहेको छ है। त्यसै गरी ल्यान्ड डिग्रेडेसन भइरहेको छ। जस्तै युएनको एउटा रिपोर्टले के देखाउँछ त, 40% of the global land is being affected by erosion भनेको छ है। अनि त्यसै गरी विभिन्न भागमा चाहिँ अहिले डिजर्टिफिकेसनको समस्या चाहिँ बढिरहेको छ होइन। जस्तै हाम्रो नेपालमा हेऱ्यो भने चाहिँ के भयो त, एसिडिफिकेसनको समस्या छ होइन। त्यसै गरी अब अरू देशहरू युरोपतिर हेऱ्यो भने चाहिँ के हुन्छ त, त्यहाँ चाहिँ स्यालिनाइजेसनको एक्सेसिभ साल्टको बिलअप होइन, जहाँ चाहिँ समुद्रले चाहिँ अलि नजिक छोको जिल्ला कन्ट्रिजहरूमा चाहिँ स्यालिनाइजेसनको समस्याहरू छ है। त्यसै गरी चाहिँ अब क्लाइमेट चेन्जका इफेक्ट्सहरू पनि छन्, जस्तै रेनफल्सहरू चाहिँ इरेगुलर हुनु होइन, टेम्परेचर बढ्नु है, जस्तै फ्लडिङहरू, ल्यान्डस्लाइडहरू हुने है, यी इस्युजहरू चाहिँ छन्। अब हामी पछि पनि डिस्कस गर्छौँ। जसमा अहिले आज चाहिँ मैले हाइलाइट गरेँ जस्ट यो डेटाजहरू चाहिँ हजुरहरूले चाहिँ कुन क्वेसन अनुसार हजुरहरूले चाहिँ जस्तै सोइलको इम्पोर्टेन्स सोधियो भने चाहिँ तपाईँहरूले चाहिँ माथिको पोर्सनहरू, इरोजनका कुराहरू गर्यो भने चाहिँ तलका बिचका पोर्सनहरू चाहिँ युज गर्न सकिन्छ है। जस्तै मैले अघि भनेकै कुरा चाहिँ जस्तै मैले एउटा ग्राफ राखेको छु। जस्तै हामीले हेऱ्यौँ भने चाहिँ अघि नै भने मैले 18%को चाहिँ के छ त लाइफ स्पेन चाहिँ 1000 वर्षभन्दा बढी छ है। कन्भेन्सनल म्यानेजमेन्ट यदि हामीले चाहिँ यही फलो गऱ्यौँ भने भन्ने कुरा चाहिँ जनाउँछ भने अब जस्तै कन्जर्भेसन म्यानेज गर्यो भने चाहिँ अझै हामीले चाहिँ इन्क्रिज गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो छ। तपाईँहरूको चाहिँ अब नोटमा हुन्छ, तपाईँहरूले सटै चाहिँ हेर्नुहोला है। अब जाउँ नेपालको स्ट्याटस है। जस्तै मैले चाहिँ दुई वर्षको डेटा चाहिँ मैले यसमा राखेको छु है। 2024को डेटा छ, अर्को भनेको चाहिँ 2025को डेटा छ। सुरुमा 2024को डेटा हेरौँ। 2024मा चाहिँ हाम्रो सोइल जुन यो डेटा चाहिँ हाम्रो चाहिँ डिएसएम डिजिटल सोइल म्यापबाट चाहिँ आएको डेटा हो है। यो चाहिँ मैले नेसनल सोइल साइन्स रिसर्च सेन्टरबाट चाहिँ लिएको डेटा हो है। यसमा हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ 66% चाहिँ सोइल चाहिँ एसिडिक देखिन्छ है, 29% चाहिँ न्युट्रल देखिन्छ भने 5% चाहिँ के छ त अल्कलाइन छन् है। पछि मैले पछाडि ग्राफ पनि राखेको छु। अहिले यो डेटा चाहिँ तपाईँहरूले अहिलेलाई चाहिँ याद गर्नुहोला। त्यसै गरी चाहिँ 23% चाहिँ के छ त, अर्ग्यानिक म्याटर चाहिँ लो देखिन्छ भने 4%मा चाहिँ फस्फरस र नाइट्रोजन चाहिँ डिफिसियन्ट देखिन्छ भने 3% सोइलमा चाहिँ पोटासियम चाहिँ डिफिसियन्ट देखिन्छ है। यो भनेको चाहिँ अब सोइलको न्युट्रिएन्ट अथवा चाहिँ केमिकल प्रपर्टिजहरूतिर हामी गयौँ भने त्यसै गरी अब इरोजन रिलेटेड थोरै डेटाजहरू जस्तै 34% हाम्रो चाहिँ ल्यान्ड चाहिँ वाटर इन्ड्युस इरोजन चाहिँ प्रभावित छ है। हाम्रो चाहिँ नेपालमा चाहिँ एस्टिमेटेड एनुअल सोइल लस चाहिँ कति छ त, 240 मिलियन टन चाहिँ रहेको छ, जसमध्ये एभ्री इयर चाहिँ हाम्रो चाहिँ 1.4 mm टप सोइल चाहिँ हराइरहेको छ भन्ने चाहिँ हाम्रो डेटाले चाहिँ देखाउँछ है। यो 2024को डेटा है। अब चाहिँ जस्तै 2025 यो अब यो रिसेन्ट डेटा पनि हो, यसमा चाहिँ हामी कुरा गरौँ है। अहिले हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ सुरुमा पिएच हेऱ्यौँ भने चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ 54.13% चाहिँ एसिडिक देखिन्छ है। जस्तै न्युट्रल चाहिँ 28.4147, त्यसै गरी अल्कलाइन चाहिँ हाम्रो 17.34 चाहिँ देखिन्छ है। जस्तै अघि हामीले कुरा गऱ्यौँ, जस्तै यहाँ चाहिँ 66 छ, अल्कलाइन 5% छ। अब यहाँ चाहिँ अल्कलाइन बढी छ भन्ने क्युरिजहरू आउँछ होइन। जस्तै अब यो भनेको अब डिजिटल सोइल म्यापबाट हामीले लिएको डेटा भयो। अहिले चाहिँ के भइरहेछ, पहिला पहिला चाहिँ हाम्रो चाहिँ धेरै जस्तो सोइल चाहिँ तराईतिर अनि त्यसै गरी हिल्सतिर छन् भने अब बिस्तारै चाहिँ एक्सपान्ड भएर अब चाहिँ हाई हिल्सहरूतिर पनि डेटा लिएको भएको कारणले गर्दा चाहिँ यस्तो फरक किसिमको डेटाजहरू यो ट्रेन्ड भन्दा पनि यो भनेको चाहिँ अब कलेक्सन गरेको डेटाजहरूलाई चाहिँ लिएर चाहिँ बनाएको टेबल भयो है। त्यही भएर चाहिँ हाम्रो चाहिँ अहिले सोइल एसिडिक भनेको चाहिँ 54.13% छ। अब यो अल्कलाइन चाहिँ 17% भनेको चाहिँ यो मेन भनेको चाहिँ हाम्रो चाहिँ हाई हिल्सहरू अथवा वेस्टर्न रिजनको मनाङ मुस्ताङतिर डोल्पातिरको चाहिँ माटो चाहिँ के छ त, अल्कलाइन छ भने एसिडिक चाहिँ मेनली चाहिँ हाम्रो चाहिँ हिल्स, त्यसमा पनि अझै चाहिँ हाम्रो इस्टर्न हिल्सतिर चाहिँ अझै चाहिँ एसिडिक छ। मैले पछाडि फिगर पनि राखेको छु, यो चाहिँ सम्झिराख्नु होला। त्यसपछि चाहिँ हाम्रो ओएम हेऱ्यो भने ओभरअल हाम्रो नेपालमा हेऱ्यो भने चाहिँ लगभग चाहिँ हाम्रो चाहिँ मिडियम रेन्जमा चाहिँ रहेको छ है। लगभग हाम्रो लो भनेको चाहिँ जस्तै 7.9 र 29.54 जोड्ने बेलामा लगभग हाम्रो 36% अरू 37% चाहिँ हाम्रो के छ त, ओएममा चाहिँ ओएम चाहिँ लो रहेको छ। त्यसै गरी नाइट्रोजन हेऱ्यो भने चाहिँ हाम्रो पनि के छ त, मिडियम रेन्जमै छ धेरै होइन। त्यसै गरी P2O5 भनेपछि अभाइलेबल फस्फोरस हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ लगभग चाहिँ लो टु हाई नै छ, अझै सबैभन्दा बढी भनेको चाहिँ हाई टु भेरी हाई नै रहेको छ भने अभाइलेबल पोटासियम हेऱ्यो भने चाहिँ हाम्रो मिडियमको रेन्जमा छ। अहिले पोटासियम चाहिँ एकदमै घटेको, पहिलाको तुलनामा चाहिँ पोटासियम चाहिँ एकदमै घटेको चाहिँ देखिन्छ। त्यसको पछि मैले फिगर पनि देखाउँछु। अनि बोरन जिङ्कहरू हाम्रो मेन अब इम्पोर्टेन्ट माइक्रोन्युट्रिएन्टहरू हेऱ्यो भने चाहिँ हाई, भेरी हाई नै देखिन्छ है। यो कुरालाई चाहिँ मैले यहाँ जस्तै यहाँ टेबल र फिगर्सहरूमा पनि देखाएको छु। जस्तै हामीले चाहिँ प्रोभिन्स वाइज स्टडी गर्यो भने जस्तै ओएम सबैभन्दा लो चाहिँ हाम्रो मधेस प्रोभिन्समा रहेको छ भने कर्णाली प्रोभिन्सको चाहिँ सबैभन्दा धेरै हाई रहेको छ। त्यसै गरी नाइट्रोजन हेऱ्यो भने चाहिँ मधेस प्रदेशको चाहिँ कम छ भने कर्णालीको चाहिँ सबैभन्दा बढी रहेको छ। अनि फस्फोरस हेऱ्यो भने सबैभन्दा कम मधेसको र गण्डकीको चाहिँ सबैभन्दा बढी छ भने चाहिँ पोटासियम हेऱ्यो भने चाहिँ पोटासियम सबैभन्दा बढी लुम्बिनीको र त्यसै गरी सबैभन्दा कम चाहिँ गण्डकीको चाहिँ यसरी चाहिँ एउटा ट्रेन्ड जस्तो अथवा चाहिँ डेटाजहरू चाहिँ भेट्न सकिन्छ है। हजुरहरूले चाहिँ यो डेटा मैले पछि अब ओएमहरू पढाउन फेरि पनि भन्छु, तर अहिले तपाईँहरूले चाहिँ यो कन्सेप्ट कस्तो भन्दा एन्सर लेख्ने बेलामा चाहिँ हाम्रो चाहिँ बानी कस्तो हुन्छ भन्दा केही कुरा सोध्यो भने चाहिँ एकदम नराम्रो कुरा चाहिँ भनिहाल्ने, जस्तै कि नेपालको माटो चाहिँ डिक्लाइनिङ एकदमै बिग्रेको छ भन्ने तरिकाको एन्सर चाहिँ धेरैले चाहिँ त्यसरी चाहिँ लेख्न चाहिँ सुरु गर्छन् है। त्यो हिसाब भन्दा पनि हामी चाहिँ एउटा प्राविधिक भइसकेपछि चाहिँ डेटाजहरूलाई चाहिँ बेस भएर चाहिँ एकैचोटि चाहिँ माटो चाहिँ बिग्रिरहेछ भन्नुभन्दा पनि यो यो कारणले गर्दा चाहिँ बिग्रिरहेछ, यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ सुधार गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ हामीले चाहिँ एन्सर लेख्न जरुरी पनि छ। त्यसको लागि हामीले चाहिँ पहिला चाहिँ हामीले चाहिँ स्टेटस कस्तो छ भन्ने कुरा नि बुझ्न सकिन्छ है। अघि मैले जे कुरा भने त्यही कुरालाई चाहिँ मैले ग्राफिकल्ली रिप्रेजेन्ट पनि गरेको छु है। जस्तै हामीले चाहिँ यो फिगरलाई सबैजनाले राम्ररी हेर्नु होला। जस्तै अघि हामीले भन्यौँ, जस्तै एसिडिक हाम्रो कति पर्सेन्ट, 50, लगभग 54% भन्यौँ हैन। त्यसमा पनि एसिडिक सबैभन्दा बढी कुन ठाउँमा छ त? जस्तै अल्कलाइन हामीले भन्यौँ, अल्कलाइन कुन ठाउँमा छ त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ है। जस्तै हामीले हेऱ्यौँ भने तराईतिरको हामीले हेऱ्यौँ भने लगभग माटो चाहिँ कस्तो खालको छ त? अलिक न्युट्रल किसिमको चाहिँ माटो रहेको छ है। भने चाहिँ हामीले चाहिँ हिल्सतिर हेऱ्यौँ भने चाहिँ के छ त? त्यहाँ चाहिँ अलिकति slightly acidic to moderately acidic खालको चाहिँ, जस्तै यो येल्लो टु ओरेन्ज भनेको चाहिँ के भयो, स्लाइटली एसिडिक टु मोडरेट खालको चाहिँ छ हैन। जस्तै यो ब्लू जुन चाहिँ छ त्यो भनेको चाहिँ के हो त? अल्कलाइन छ है। यो किन फरक छ त? जस्तै जहाँ धेरै पानी पर्छ त्यहाँ के हुन्छ त? पिएच एसिडिटी चाहिँ के हुन्छ त? बढी हुन्छ अथवा पिएच चाहिँ कम हुन्छ हैन। कम्पेरिटिभली हाम्रो चाहिँ के हुन्छ त? हिल्समा चाहिँ अब लिचिङहरू धेरै हुने चान्सहरू हुन्छ, बगाउने चान्सहरू धेरै हुने भएको कारणले गर्दा चाहिँ कम्पेरिटिभली तराईको कम्पेरिजनमा हिल्समा चाहिँ सोइल चाहिँ एसिडिक रहेको छ हैन। अझै चाहिँ इस्टर्न तराईतिर अथवा इस्टर्न हिल्सतिर, इस्टर्न रिजनतिर चाहिँ के छ त? कम्पेरिटिभली वेस्टर्न रिजनभन्दा चाहिँ के हुन्छ त? पानी बढी पर्छ हैन। पानी धेरै परिसकेपछि के हुन्छ? त्यहाँ चाहिँ पानीले चाहिँ बेसिक क्याटायन्सहरू अघि भने जस्तो क्याल्सियम म्याग्नेसियमहरूलाई चाहिँ बगाउँछ है। त्यसको मतलब चाहिँ के हुन्छ त? त्यहाँ चाहिँ अब एच प्लसको डोमिनेन्स अथवा चाहिँ आइरन एल्युमिनियमहरूको चाहिँ एसिडिक क्याटायन्सहरूको चाहिँ के हुन्छ त? डोमिनेन्स हुन्छ। त्यही भएर चाहिँ मेनली हाम्रो चाहिँ इस्टर्न रिजनमा चाहिँ एसिडिटीको चाहिँ समस्या छ है। भने चाहिँ त्यसै गरी चाहिँ हाम्रो चाहिँ मनाङ, मुस्ताङ है, डोल्पातिर हेऱ्यो भने चाहिँ के छ त? माटो चाहिँ अल्कलाइन छ। त्यही भएर चाहिँ माटो लेख्ने बेलामा चाहिँ हामीले ओभरअल लेख्ने बेलामा एसिडिक भन्छौँ, तर हामी प्राविधिक भइसकेपछि चाहिँ लेख्ने बेलामा चाहिँ हामीले यसरी चाहिँ तराई, हिल्स र हाई हिल्सको कम्पेरिजन, त्यसै गरी चाहिँ प्रोभिन्स वाइज पनि कम्पेरिजन गर्न सक्यो अथवा चाहिँ इस्टर्न र वेस्टर्न तरिकाले चाहिँ कम्पेरिजन चाहिँ गर्न सकिन्छ। त्यही भएर एउटा ब्रोड तरिकाले लेखेको, जस्तै इस्टर्न रिजनको चाहिँ वेस्टर्न रिजनको भन्दा सोइल एसिडिक छ, त्यो एउटा पोइन्ट भयो। अर्को भनेको तराईको कम्पेरिजनमा हिल्सको चाहिँ सोइल एसिडिक छ, सेकेन्ड पोइन्ट भयो। भने थर्ड पोइन्टमा हामीले के भन्न सक्यौँ? हाम्रो चाहिँ मनाङ मुस्ताङ अथवा चाहिँ हाई हिल्सतिरको चाहिँ अझै वेस्टर्नतिरको चाहिँ हाई हिल्सहरूको चाहिँ सोइल चाहिँ अल्कलाइन छ भनेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ पिएचलाई चाहिँ जस्टिफाई चाहिँ गर्न सक्छौँ है। पछि हामीले अब अम्लीयपनको सुधार कसरी गर्ने भन्ने कुरा हामी पछि पनि पढ्छौँ, त्यो बेला फेरि पनि मैले यो ग्राफहरू चाहिँ फेरि पनि रिभिजन गराउँछु है। यो चाहिँ याद गर्नु होला। जस्तै अब अर्ग्यानिक म्याटरको हेऱ्यो भने चाहिँ जस्तै अर्ग्यानिक म्याटरमा पनि हाम्रो चाहिँ अब अहिले हाम्रो लगभग 2025को डेटा हेऱ्यो भने चाहिँ हाम्रो एभरेजमा चाहिँ अर्ग्यानिक म्याटर कन्टेन्ट चाहिँ 2.59 छ। 2025को लेटेस्ट डेटा हेऱ्यो भने योभन्दा अगाडि हाम्रो चाहिँ 2024को डेटा हामीले चाहिँ अर्ग्यानिक म्याटर कन्टेन्ट हेऱ्यौँ भने चाहिँ 2.77 चाहिँ छ। त्यो भनेको चाहिँ अब घटबढ चाहिँ सोइलमा चाहिँ हाम्रो चाहिँ खासमा ट्रेन्डवाला डेटा नभएको कारणले गर्दा चाहिँ कहिले घटेको कहिले बढेको टाइपको चाहिँ देखिन्छ है। त्यो हिसाबमा चाहिँ अब डेटा वाइज हामीले चाहिँ त्यसरी नै याद गरौँ। अहिले चाहिँ हाम्रो चाहिँ एभरेजमा चाहिँ अर्ग्यानिक म्याटर कन्टेन्ट लेटेस्टवाला चाहिँ हाम्रो कति छ त? 2.59 चाहिँ रहेको छ। अब यो ट्रेन्ड हेऱ्यो भने जस्तै हाम्रो चाहिँ अघि पनि भने अर्ग्यानिक म्याटर चाहिँ हाम्रो चाहिँ मिडियम रेन्जमा छ है, मिडियम रेन्जमा छ। कतिपयको चाहिँ अब जस्तै अर्ग्यानिक म्याटर कन्टेन्ट कस्तो छ भन्ने बित्तिकै चाहिँ एकदमै नराम्रो छ भन्ने तरिकाले एन्सर लेख्नुहुन्छ है। तर डेटा हेऱ्यो भने कतिपय ठाउँमा हाई पनि छ हैन। त्यो हिसाबमा चाहिँ ओभरअल तरिकाको एन्सर चाहिँ सकेसम्म चाहिँ नलेखौँ है। त्यो हिसाबमा हामीले चाहिँ हेऱ्यौँ भने जस्तै यो तराईतिरमा चाहिँ के छ त, हाम्रो चाहिँ तराईतिर चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक म्याटर चाहिँ कम जस्तो चाहिँ देखिन्छ है, comparatively to hills, high hills। अझ हाई हिल्समा चाहिँ के छ त? अर्ग्यानिक म्याटर चाहिँ हाई छ हैन। यो कुरा चाहिँ देखाउँछ। अघि पनि प्रोभिन्स वाइज भने प्रोभिन्स वाइज चाहिँ मधेसको चाहिँ के छ त? अर्ग्यानिक म्याटर कन्टेन्ट चाहिँ लो छ भनेर चाहिँ भन्न सक्यो है। यो ट्रेन्ड हेऱ्यो भने लगभग हाम्रो चाहिँ मिडियम रेन्जमै छ भेरी लो लगभग 36% छ भने मेजर लो चाहिँ कुनमा पर्यो त? तराईमा चाहिँ लो छ भने हिल्स अथवा हाई हिल्सहरूको चाहिँ अर्ग्यानिक म्याटर चाहिँ मिडियम टु हाई चाहिँ रहेको छ भन्न सक्यो है। त्यसै गरी नाइट्रोजन हेरियो भने चाहिँ जस्तै यो पनि हाम्रो लगभग हाम्रो मिडियम रेन्जमै छ हैन। जस्तै हामीले हेऱ्यौँ भने मिडियम रेन्जमै छ। त्यसमा पनि अब जस्तै यो लेजेन्डमा हेऱ्यो भने चाहिँ जस्तै तराईतिर अथवा केही हिल्सका भूभागहरूमा चाहिँ मिडियम टु लो चाहिँ देख्न सकिन्छ भने लगभग हाम्रो हिल्सहरू बाँकी हिल्सहरूमा चाहिँ के छ त? मिडियम रेन्जमा छ भने अझै चाहिँ यो वेस्टर्न हिल्सहरू हाई हिल्सहरूमा चाहिँ के देखिन्छ त? नाइट्रोजन चाहिँ हाई भएको चाहिँ देखिन्छ है। यो कुराहरू चाहिँ अलिकति याद गर्नु होला। त्यसपछि चाहिँ अब फस्फोरस हेऱ्यो भने लगभग हाम्रो चाहिँ हाई टाइपकै देखिन्छ है। मिडियम हाम्रो चाहिँ 20.89 छ भने हाई चाहिँ हाम्रो 43.98 छ भने लो पनि रहेको छ। लो चाहिँ मुख्यतया अब तराईका केही भागहरूमा चाहिँ लो टु मिडियम रहेको छ भने हिल्सहरूमा चाहिँ के छ त? मिडियम टु अझै हाई नै बढी नै छ। त्यही भएर इस्टर्न तराईको चाहिँ लो टु मिडियम रहेको छ भने रेस्टको चाहिँ हामीले मिडियम टु हाई रेन्ज भनेर चाहिँ हामीले चाहिँ भन्न सक्छौँ है। जस्तै पोटासियम हेऱ्यौँ भने चाहिँ पोटासियम चाहिँ पहिला पहिला चाहिँ एकदमै धेरै हुन्थ्यो, हाई आउँथ्यो, अहिले चाहिँ एकदम ड्रास्टिकल्ली चाहिँ चेन्ज भएको चाहिँ देखिन्छ। अब पहिला चाहिँ खासै लोको समस्या पोटासियम योभन्दा अगाडिको डेटामा पनि भने मैले 3% मात्रै के थियो त लो थियो भने मतलब अहिले चाहिँ कति छ त 29.64% चाहिँ लो भएको चाहिँ देखिन्छ है। यसरी चाहिँ पोटासियम चाहिँ अलिकति एक त कृषकहरूले चाहिँ पोटास मलको कम प्रयोग गर्ने, अर्ग्यानिक म्याटर प्रयोग एकदमै कम, त्यसमा पनि अब एमओपी प्रयोग नगर्ने, डिएपी युरिया मात्रै प्रयोग गर्ने भएको कारणले गर्दा पनि के हुन्छ त अहिले चाहिँ पोटासको डिफिसियन्सी चाहिँ अलिकति बढेको देखिन्छ। त्यसमा पनि मुख्यतया चाहिँ तराई र तराईतिर चाहिँ मुख्यतया चाहिँ पोटासको डिफिसियन्सी चाहिँ देख्न सकिन्छ। जस्तै हामीले हेऱ्यौँ भने चाहिँ यो अहिले जस्तै यो तराईतिरको लगभग मिडियम टु लो रेन्जमा छ भने लगभग हाम्रो चाहिँ हिल्सहरूकोमा चाहिँ के छ त हाईकै रेन्जमा चाहिँ रहेको छ है। यो पोटासियमको चाहिँ मेन कमी हुनु भनेको चाहिँ मेनली भनेको चाहिँ अब क्रपिङ, इन्टेन्सिभ क्रपिङको कारणले गर्दा भयो। त्यसै गरी चाहिँ पोटासियमको लेस इनपुट हैन, त्यसै गरी रेसिड्युजहरू चाहिँ रियुज नहुनु है, यी कुरा। त्यसै गरी अब पोटासियम चाहिँ लिचिङ पनि धेरै हुन्छ, पोटासियम चाहिँ इरोजनबाट नि लस धेरै हुन्छ, त्यसमा पनि लिचिङ पनि बढी हुन्छ। त्यो कारणले गर्दा पनि पोटासियम डिफिसियन्सी चाहिँ बढी देखिन्छ है। त्यसै गरी चाहिँ माइक्रोन्युट्रिएन्टको हेऱ्यो भने चाहिँ मैले जस्तै जिङ्क र बोरनको राखेको छु, यो ट्रेन्ड हेऱ्यो भने चाहिँ जस्तै माइक्रोन्युट्रिएन्टको समस्या खासै हिल्समा छैन भनेपछि मेनली चाहिँ माइक्रोन्युट्रिएन्टको समस्या चाहिँ तराईमा चाहिँ देखिन्छ। त्यही भएर widespread deficiency and very critical in Terai भनेर चाहिँ हामीले चाहिँ भन्न सक्यो। खासै हिल्स र मिड हिल्समा चाहिँ हाम्रो मिडियम टु हाई रेन्जमा चाहिँ देखिन्छ भने। त्यसै गरी बोरनको हेऱ्यो भने चाहिँ बोरनमा नि हाम्रो चाहिँ जस्तै खासै हिल्सहरूमा चाहिँ बोरनको समस्या छैन भने चाहिँ तराईतिर चाहिँ बोरन चाहिँ लो टु भेरी लो चाहिँ देख्न सकिन्छ। यसरी चाहिँ हामीले चाहिँ एउटा सोइलको स्ट्याटस सोध्यो भने चाहिँ यसरी हामीले चाहिँ जस्टिफाई चाहिँ गर्न सकिन्छ। मेन फोकस कहाँ गर्नुपर्छ, ओभरअल डाइरेक्टली चाहिँ हामीले चाहिँ एकदम डिक्लाइनिङ भनेर अथवा चाहिँ नराम्रो त्यस्तो नेपालको माटो त्यस्तो नराम्रो पनि छैन। जस्तै अर्ग्यानिक म्याटर हामीले अघि पनि भन्यौँ 2.59 भनेर भन्यौँ होइन, त्यो भनेको चाहिँ हाम्रो लगभग मिडियम रेन्जको हो। भनेको मतलब मिडियम रेन्ज भनिसकेपछि त्यस्तो हामीले चाहिँ एकदमै नराम्रो भनेर जस्टिफाई गर्न चाहिँ मिल्दैन है। त्यही भएर हजुरहरूले चाहिँ यो डेटाजहरू तपाईँहरूले चाहिँ याद गर्नुभयो भने चाहिँ कमसेकम तपाईँहरूले चाहिँ स्ट्याटस सोइलको खासै त्यस्तो धेरै डेटाजहरू पनि छैन, तपाईँहरूले चाहिँ यति डेटाजहरूलाई चाहिँ अलिक मनन गर्नुभयो भने चाहिँ स्ट्याटस आयो भने चाहिँ हजुरहरूले मजाले लेख्न सकिन्छ। अघि भने जस्तो एउटा हामीले चाहिँ प्रोभिन्स वाइज पनि बुझ्न सक्यो, अघि भने जस्तो हाई इस्टर्न वेस्टर्नका कुराहरू अथवा चाहिँ तराई हिल्स र हाई हिल्सलाई चाहिँ हामीले तुलना गरेर चाहिँ हामीले चाहिँ स्टेटस चाहिँ लेख्न सक्छौँ है।
यसरी चाहिँ हाम्रो चाहिँ अहिले स्टेटस चाहिँ त्यही छ। यो भनेको चाहिँ खास हाम्रो चाहिँ इन्ट्रोडक्टरी तरिकाले चाहिँ मैले चाहिँ अहिले प्रेजेन्ट गरेको छु। पछि पनि हामीले चाहिँ जस्तै पिएचको पढ्नु पर्ने नै छ, ओएमको पढ्नु नै पर्ने छ। यसमा चाहिँ हामीले चाहिँ डिटेल चाहिँ पछि पनि हामीले चाहिँ डिस्कस गर्छौँ। केही छ, कसैलाई केही क्वेसन्सहरू छ भने चाहिँ हजुरहरूले चाहिँ भन्न सक्नुहुन्छ, अथवा केही सुझावहरू छ भने पनि हजुरहरूले चाहिँ। आजको मैले सेसन यति नै, इन्ट्रोडक्टरी पार्ट चाहिँ मैले यति नै राखेँ। केही छ कसैलाई नबुझेको अथवा केही फास्ट भयो अथवा स्लो भयो अथवा चाहिँ केही छ भने चाहिँ हजुरहरूले मेसेजमै लेख्नु भयो नि हुन्छ अथवा बोल्नु भयो भने हुन्छ। के छ सजनजी? जस्तै यहाँ अब सोइल लस भएर सोइल फर्म कसरी भयो त भनेर भन्नुभएको छ। यो भनेको चाहिँ खासमा चाहिँ सोइल फर्मिङ प्रोसेसमा चाहिँ सोइलको कस्तो खालको प्रपर्टिजको अथवा चाहिँ कसरी चाहिँ बन्छ सोइल भन्ने कुरा चाहिँ हामीले चाहिँ भनिरहेछौँ। जस्तै त्यसको लसले के गर्छ त सोइलको कम्पोजिसनलाई पनि असर गर्छ हैन। जस्तै अघि हामीले भन्यौँ इरोडका कुराहरू भयो, इरोजनका कुराहरू भयो, त्यसले के गर्छ त ओभरअल सोइल फर्मिङ प्रोसेस अथवा सोइलको प्रपर्टिजहरूलाई चाहिँ अल्टर गर्ने भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ सोइल फर्मिङ प्रोसेसमा चाहिँ राखेको हो हैन। जस्तै हामीले चाहिँ ट्रान्सफर्मेसन जस्तै सरी के अरे ट्रान्सफर्मेसनमा हामीले चाहिँ केमिकल वेदरिङका कुराहरू गऱ्यौँ हैन। यी कुराहरू जस्तै अब स्यालिनाइजेसनहरू, त्यसै गरी एसिडिफिकेसनका कुराहरू, यी सबै कुरा चाहिँ आउँछ। यी भनेको चाहिँ खासमा एडिसन, लस, यिनीहरू भनेको चाहिँ हामीले ब्रोड टपिक भनेर चाहिँ राखेका छौँ है। त्यसरी चाहिँ हो। अर्को भनेको अरू के? यहाँ हाइड्रोलाइसिस भन्नुभएको छ। हाइड्रोलाइसिस भनेपछि के भयो त? वाटर चाहिँ टुक्रिनु है। हाइड्रोलाइसिस भनेपछि चाहिँ वाटर टुक्रिनु, वाटर टुक्रिसकेपछि के भयो त? एच प्लस र ओएच माइनस बन्छ है। जस्तै एच प्लसले चाहिँ के गर्न सक्यो त? एच प्लसले चाहिँ रियाक्सन्सहरू गर्न सकिन्छ। अघि भने जस्तो रक्सहरू चाहिँ टुक्रेर चाहिँ के भन्छ त? क्लेहरू बन्नु भनेको चाहिँ के भयो? That is hydrolysis. मेरो स्लाइड सो अघि भएन अनि मैले गरिनँ। केही छ कसैलाई अरू बुझिरहेछ? अलि अब आज अलिकति इन्टरेक्सन चाहिँ खासै गर्न पाएन, त्यो हिसाबमा चाहिँ जस इन्ट्रोडक्सन भयो, पछि हामी हरेक कुराहरू चाहिँ हामी डिटेलमा पछि पनि जान्छौँ। जस हामीले पढेको कुराहरू भनेको चाहिँ हामीले चाहिँ आज त्यही डिफिनेसन अफ सोइल र सोइल फर्मिङ प्रोसेसेसहरू कुरा गऱ्यौँ। सोइल भनेको के हो हैन, सोइल साइन्स, त्यसै गरी कम्पोजिसन अफ सोइलका कुराहरू है, त्यसै गरी अब सोइल साइन्सका ब्रान्चेसहरू है, सोइल फर्मिङ प्रोसेसेसहरूमा एडिसन, लस, ट्रान्सफर्मेसन, ट्रान्सलोकेसन र वेदरिङ पढ्यौँ। त्यसै गरी अब वेदरिङका टाइप्सहरूमा हामीले फिजिकल, केमिकल र बायोलोजिकल भनेर पढ्यौँ है। त्यसै गरी के के फ्याक्टर्सहरूले चाहिँ सोइल फर्मेसनमा चाहिँ एफेक्ट गर्छ भन्ने कुराहरू, यसमा प्यारेन्ट मेटेरियल्सहरू थ्री टाइप्स रहेको कुरा जान्यौँ है। क्लाइमेटले कसरी प्रभाव पार्छ, अर्ग्यानिक म्याटरले कसरी अर्गानिजमले कसरी प्रभाव पार्छ, टोपोग्राफी, टाइम है, यी कुराहरू र केही सिनेरियोहरू, ग्लोबल सिनेरियोका कुराहरू, है। यी कुराहरू पढ्यौँ भने नेपालको स्ट्याटस चाहिँ बुझ्यौँ। स्ट्याटसमा अहिले हाम्रो तत्काल कति छ त? एसिडिक 54.13%, अल्कलाइन चाहिँ 17.37%, धेरै चाहिँ ओएम, हाम्रो नाइट्रोजनहरू, पोटासहरू हाम्रो चाहिँ मिडियम रेन्जमै रहेको छ। म्याक्सिमम चाहिँ भने P2O5 चाहिँ हाम्रो चाहिँ म्याक्सिमम चाहिँ very high, just medium to very high चाहिँ भन्न मिल्छ है। यी कुराहरू चाहिँ भयो। अब क्लासको लागि चाहिँ हजुरले सजन सरसँग चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नुहोला है। नोट्स चाहिँ हजुरहरूले चाहिँ क्लास सकिसकेपछि चाहिँ पाउनुहुन्छ इन्डिभिजुअल्ली, अथवा पुरानो कुनै नोट छ भनिसकेपछि त्यसलाई पनि फलो गर्न चाहिँ सक्नुहुन्छ है।
ओके, आजको क्लास चाहिँ अब I hope धेरैलाई फ्रुटफुल पनि भयो जस्तो लाग्यो है त। हामीसँग फेसबुकमा पनि धेरैजना स्टुडेन्टहरूले हेरिरहनु भएको थियो। ढिला हुन्छ म्याडम क्लास सकिँदासम्म भन्नुभएको थियो। मैले म्यामले फिजिकल क्लासमा पढाउनु भएको नोटहरू मैले त्यो चाहिँ ग्रुपमा फरवर्ड गरिदिइसकेको छु, होइन र के के हो? हाम्रो तेजजीले मेसेज गर्नुभएको छ। मैले त त्यो त जमानामा म्यामले फिजिकल क्लास सक्ने बित्तिकै चाहिँ फरवर्ड गर्दै जस्तो लागेको छ त। नभए म भोलि फेरि फरवर्ड गरिदिन्छु त्यसलाई, नो वरिज। आज क्लास एकदम बवालै फ्रुटफुल गयो है। जो आज हामीसँग धेरैजना नयाँ स्टुडेन्टहरू पनि जोडिनु भएको थियो। हजुरहरूले अब भोलिदेखि चाहिँ एडमिसन गरेर क्लास अगाडि बढाउन सक्नुहुन्छ। तपाईँको चाहिँ सोइलको पोर्सन चाहिँ हाम्रो सलु महर्जन म्यामले नै हेर्नुहुन्छ है त। ठिक छ, ओके फाइन। म्याम, हजुरलाई धेरै धेरै धन्यवाद।
सजेसन भने चाहिँ खै बोल्न मिल्छ कि मिल्दैन?
मिल्छ म्याम, भन्नु न, के भन्नु भन्नु।
होइन, कसैको केही सजेसन छ, केही फिडब्याक छ, अब कसैको चाहिँ क्लास यस्तो भइदिए हुन्थ्यो भन्ने छ भने चाहिँ हजुरहरूले चाहिँ मलाई फेसबुकमा चाहिँ मेसेज गर्नु होला। यहाँ चाहिँ अब अनलाइन भएको कारणले गर्दा चाहिँ डाइरेक्ट इन्टरेक्सन पनि भएन होइन। जस्तै अब कसैको चाहिँ हुन सक्यो, अब मलाई चाहिँ अब फर्स्ट पेपरमा चाहिँ अलिकति बढी फोकस गर्नुपर्छ अथवा सेकेन्ड पेपरमा चाहिँ फोकस गर्नुपर्छ, त्यस्तो कुरा कुनै कुरा छ भने चाहिँ हजुरहरूले चाहिँ मेसेजमा चाहिँ पठाइदिनु होला। हामी त्यही अनुसार चाहिँ क्लास कन्टिन्यू चाहिँ गर्छौँ। ओके, मेरो यति नै हो।
Okay ma'am, thank you. मैले धेरैजनालाई हाम्रो फी स्ट्रक्चर्स, टिचर डिटेल्स अनि हामीले दिने फेसिलिटिजहरू सबै पनि भनिसकेका छौँ। अनि हाम्रोमा हरेक हप्ता शनिबार चाहिँ, सरी, हरेक हप्ता फ्राइडे अब हाम्रो रिटन एक्जाम भइरहेछ है। अब हामीले बुधबारदेखि त्यसको फिडब्याक पनि प्र्याक्टिस गराउने भनेर प्लानिङमा छौँ। हरेक फ्राइडे चाहिँ हजुरहरू यदि कोही काठमाडौँमा हुनुहुन्छ भने रिटन एक्जाम चाहिँ 8:45तिर अथवा 9 एएमतिर सुरु हुन्छ, हजुरहरू आएर दिन सक्नुहुन्छ है। ठिक छ। बाहिरको मान्छेले पनि त्यो एक्जाम दिन पाइन्छ। सर्टेन अमाउन्ट चार्ज पे गरेपछि चाहिँ, चार्ज पे गरेपछि तपाईँहरूले एक्जाम दिन पाउनुहुन्छ है त। ल, त्यति भन्दै आजको मैले क्लास चाहिँ इन्ड गरेँ। जो जो नयाँ विद्यार्थी हुनुहुन्छ, जोडिन चाहनुहुन्छ, हजुरहरूले चाहिँ हाम्रो सोना एजुकेसन फाउन्डेसनको फेसबुक पेज अथवा चाहिँ वाट्सएपमा 9861184301 यो नम्बरको वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है। ओके, यति भन्दै मैले अहिले क्लास यहाँ इन्ड गरेँ। हस् त, नमस्ते, good night everyone. Ma'am, हजुरलाई धेरै धेरै धन्यवाद। Good night everyone.
Night. Thank you everyone.